सुनिन्छ अच्छा।
स्वामी ज्यूलाई सम्झौँ भित्री मनले, जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले, योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले, योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले, जगत गुरु स्वामी।
भन्दै अब आजको कथा प्रसङ्गतिर हामी प्रवेश गर्छौँ। स्वामीजीका श्री चरणमा साष्टाङ्ग गर्दै स्वामीजीलाई खोजिरहेका छौँ। आजको हामी अन्तिम अब चारवटा एकैचोटि आज सकेर स्वामीजीको यसलाई सम्पूर्ण गर्नुहुनेछ भन्दै आज स्वामीजीका श्री चरणमा साष्टाङ्ग गर्दै आजको कथा प्रवचनमा हामी प्रवेश गर्छौँ। जय श्रीमन्नारायण, श्रीमते रामानुजाय।
जय श्री अस्मद्गुरुभ्यो नमः, अस्मत् परमगुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजेक्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवरेकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहनुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिताद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्री पुराण पुरुषोत्तम भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त आलवारका श्री चरणमा, पूर्वाचार्यका श्री चरणमा, स्वाचार्यका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस सत्सङ्ग सत्रमा जति पनि महाभागवतहरू हुनुहुन्छ, आचार्य चरणहरू हुनुहुन्छ, भक्तिमय मातृशक्ति हुनुहुन्छ, हजुरहरू सबैलाई नमन गर्दै यो सत्रमा स्वागत गर्न चाहन्छु। सबैमा जय जय श्रीमनारायण। हामी यस पावन पुरुषोत्तम मासमा भगवान पुरुषोत्तम को महिमा, भगवान पुरुषोत्तमका भक्तको महिमा अथवा यो समयको जो महिमा हो, महात्म्य हो, जो एक महिना हामीहरूले प्राप्त गरेका छौँ, जसमध्ये आज 17 दिन 3 गतेबाट हाम्रो आरम्भ भएको, ज्येष्ठ 3बाट सुरु भएको पुरुषोत्तम मास आज 20 गते भएको छ। 17 दिन भयो लगातार यो भगवत समय, यो पुरुषोत्तम मास 17 दिन बितिसकेको छ र केही दिन बाँकी छन्। र यो समयको जो महिमा हो, जो महत्त्व हो, त्यही हामी वर्णन गर्दै आइरहेका छौँ। यो किन यसको महिमा बताइएको भन्दा हामीहरूले पनि यो समयको सदुपयोग गर्न सकौँ भनेर। वास्तवमा जति पनि कथा हामी किन सुन्दैछौँ, यसको उद्देश्य के हो भन्दा यो समयमा हामीहरूले पनि केही गर्न सकौँ, यो जीवनलाई सफल बनाउन सकौँ, यसैका लागि नै यो महात्म्य श्रवण हो। पुरुषोत्तम मास महात्म्य मैले कथा सुने, मैले कथा सुनाएँ, सुनाउनेले सुनायो, सुन्नेले सुन्यो, यतिमै सक्यो भने यो महात्म्य किन श्रवण गर्दैछौँ भन्दा यो हाम्रो जीवन परिवर्तन होस्। यो सुनाउँदै सुन्दै सुन्दै हामीहरूले पनि कसले यो महिनाको सेवा गरेर, यस महिनामा भगवान पुरुषोत्तमको आराधना गरेर, भक्तहरूको सेवा गरेर, सत्कर्म गरेर कसले के के प्राप्त गरे त्यो हामी अनुभव गर्दैछौँ। यसको उद्देश्य हो हामीहरूले पनि कुनै अनुष्ठान धारण गरेर मानव मात्रले भगवानका कृपाले मिलेको यो समयको सदुपयोग गर्नु नै यस महात्म्य श्रवणको पूर्णता हो र यो जीवनको सफलता पनि, यो श्रवणको सार्थकता पनि त्यही नै हो कि यो समय व्यर्थ नजाओस्, यसैका लागि हो यो महात्म्य। र हामी सुन्दै आइरहेछौँ कसले के पाए भन्ने। धेरै दृष्टान्तमा धेरै धेरै कथा हामीले सुनिसक्यौँ, धेरै आयो। दृढधन्वा र जो वाल्मीकि मुनिको जो चर्चा हो, त्यो चर्चा पनि हामीहरूले श्रवण गऱ्यौँ। पुरै दृढधन्वा राजालाई जो पूर्वजन्मको उहाँको चरित्र बताएर पुरुषोत्तम महिनाको यो महिमा, एक महिनाको यो एक मास हो, एक महिनामा कसले के के कस्तो कस्तो व्रत गरेर कसले के के पाए, कस्ता कस्ता पापहरू नष्ट भए, कसले परमात्मालाई प्राप्त गरे, यी सबै हामी श्रवण गर्दै आइरहेका छौँ। र यो श्रवण गर्ने क्रममै एउटा विचित्रको कथा, एक ब्राह्मण अति लोभी, नाम थियो चित्र शर्मा भनेर पिताजीले त नाम राख्नु भएको थियो चित्र शर्मा, तर समाजले राखेको थियो कदरिया भनेर, उनलाई लोभी बाहुन भनेर यसरी सम्बोधन गर्दथ्यो। लोभी, अति नै लोभी, लोभ पापस्य कारणम भनेर बताउनुहुन्छ। पापको पिता कारण, पाप उत्पन्न कहाँबाट हुन्छ भन्दा लोभबाट हुन्छ भनेर शास्त्रमा बताइएको छ। लोभ पापको कारण हो, जनक हो भनेर यसरी बताइन्छ। त्यही भएर लोभ, काम, क्रोध, लोभ यी नरकका द्वार भनेर बताइएको छ। यो काम, क्रोध, लोभ आवश्यक नै हुन्। यी धेरै भयो भने पनि त्यो खतरा छ, नभई पनि हुँदैन, त्यसले पनि यो जीवनलाई नष्ट गर्दछ। त्यही भएर यसलाई सीमामा राख्नुपर्दछ, एउटा मर्यादामा राख्नका लागि। यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई एउटा परिधिभित्र राख्नका लागि सजग हुनुपर्दछ। त्यसका जो संरक्षण गर्ने जो हाम्रो बुद्धि हो, हेर्नेवाला, त्यसमाथि निगरानी गर्ने जो विवेक हो, त्यो विवेक अति सजग हुनुपर्छ। यदि यो निदायो भने, यदि यसले अर्कातिर ध्यान दियो भने, तिनीहरूतिर ध्यान दिएन भने यिनीहरू उच्छृङ्खल हुन्छन् र उदण्डता आउँदछ यिनीहरू। त्यही भएर काम गर्नका लागि यी सबै चाहिन्छ। यो शरीरलाई सञ्चालन गर्नका लागि, व्यवहारका लागि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य नभई पनि हुँदैन र यी उच्छृङ्खल भए भने यी हानिकारक हुन्छन्। त वास्तवमा सत्सङ्ग, यो भक्ति, कर्म, ज्ञान, भक्ति, प्रपत्ति, यो सबैको उद्देश्य भनेको के हो भन्दा यी दोषहरूलाई नियन्त्रणका लागि नै हो। यो सबै भगवानसँग प्रार्थना दिनौँ, प्रार्थना गर्नु भनेको के हो? दिनौँ शरणागति हो। शरणागति भनेको नित्य भगवानसँगको प्रार्थना, सम्बन्ध बोध, भगवानका नाम लिएर शरणागतिको बोधमा त भगवानको हुँ भन्ने भाव नबिर्सिकन अखण्ड रहिरहनु नै त्यही त हो प्रपत्ति भनेको। र यो जो प्रपत्ति, भक्ति, ज्ञान, कर्म, यी सबैका यी हाम्रा यी विकारहरू छन्, जो हाम्रो उदण्डता छ, स्वाभाविक रूपमा आएको, प्रकृतिवशात आएको जो उदण्डता हो, त्यसलाई नियन्त्रण गर्नका लागि नै यो साधनहरू बताइएका। यदि उच्छृङ्खलता हटेन भने तीले त्यति राम्रो काम गर्दैनन्, जीवनमा दुःख पाइ नै रहन्छ, त्यो व्यक्तिले त्यो सुखलाई अनुभव गर्न सक्दैन। त यी सबै साधन भनेको काम, क्रोध, लोभ, यी सबैलाई व्यवस्थित बनाउनका लागि, यिनीहरूलाई मार्नका लागि होइन, यिनीहरूलाई हटाउनका लागि होइन, यिनीहरूको जो धारा हो, जुन ठाउँमा यिनीहरू बग्नुपर्ने, जुन बाटो हिँड्नुपर्ने, त्यही बाटोमा सदाएका गोरु जस्ता उच्छृङ्खल होइन, जो शिक्षित पशु जस्ता एउटै बाटोबाट आफ्नो लक्ष्यतिर अगाडि बढाउनका लागि नै यो सत्सङ्ग हो। आचार्य वाणी, सत्सङ्ग, शास्त्र चिन्तन, अर्थ अनुसन्धान, मन्त्र जाप, यी सबै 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 यो हाम्रो वृत्तिहरूलाई राम्ररी अगाडि बढाउनका लागि हो। यो चाहिँ हामीहरूले भुल्नु हुँदैन। यिनीहरूको उद्देश्य के हो भने भगवत अनुभव, भगवत साक्षात्कार गराउनका लागि नै यी सबै साधनहरू हुन्। त यदि हाम्रा यी अन्तःकरणहरू, हाम्रा विषयहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी जो षड्विकारहरू छन्, यी विकार उच्छृङ्खल भयो भने उनीहरूले त्यो लक्ष्यलाई प्राप्त गर्न सक्दैनौँ। र यिनीहरूलाई मार्नु पनि भन्ने होइन, यिनीहरूलाई त्याग गर्ने भन्ने पनि होइन, यिनीहरूलाई व्यवस्थापन गर्ने, व्यवस्थित तरिकाले साथमा लिएर अगाडि बढ्नु। त्याग गर्ने ठाउँमा त्याग पनि गर्नुपर्दछ र आफ्नो आफ्नो कर्तव्यलाई हेरेर, कहीँ कहीँ गृहस्थीका लागि, अब ब्रह्मचारीका लागि पुरै त्यागै भनेर आउँछ कामलाई, अझ गृहस्थीका लागि कामलाई त्याग भनेको छैन, त्याग पनि गर्नु पनि भएन। त्यही भएर आफ्नो आफ्नो स्थितिलाई हेरेर यी सबैलाई आफ्ना अनुकूल बनाएर अगाडि बढ्दै बढ्दै जानु हो। त्यसैका लागि सत्सङ्ग, विवेकलाई सजग गर्नका लागि, हाम्रो बुद्धिलाई अति सार्प गर्नका लागि यो सत्सङ्ग आवश्यक छ। चिन्तन, भगवत चिन्तन, भगवत अनुभव, कीर्तन, मन्त्र जाप, यो सबै शास्त्र अनुसन्धान, यो सबै सबै हाम्रो अन्तःकरणलाई सजग गर्नका लागि, विवेकलाई सजग गर्नका लागि हो। त्यही भएर अति सजग हुनु पर्दछ। यो महात्म्य सुन्ने, सुनो सुनो भन्नेले भनो भनो, सुन्नेले सुन्नु भन्नेले पनि भनेको छ, सब त्यो गर्नुपर्छ त्यो गर्नु उसले पनि केही गर्दैन, सुन्नेले पनि सुनेको छ, केही गर्दैन, महिना दिन यतिकै बित्छ। ए यस्तो भनेको रहेछ, ए यस्तो रहेछ, ए फलानु गुरुले यसो भन्नुभयो, होइन गुरुहरूलाई मैले यसरी सुनाएँ, मैले यो गरेँ, मैले यति भक्तहरूलाई मैले सुनाएँ, मैले प्रवचन गरेँ, पुरुषोत्तम मासको प्रवचन गरेँ, मैले यो भागवत सुनाएँ, मैले त्यो पुराण सुनाएँ, मैले रामायण सुनाएँ भनेर सुनाउने पनि मक्ख, सुन्ने पनि मक्ख, र त्यहाँ भनेका कुरा जीवनमा आएनन् भने त्यो त्यति सफल हुँदैन। त्यही भएर जीवनलाई बनाउनका लागि नै यी शास्त्रहरू हुन्, त्यो सत्सङ्ग हो। आउनुहोस्, जो हामी कथा सुन्दै थियौँ त्यसमा जो एक लोभी बाहुन ब्राह्मण जो देव थिए, बडा लोभी, अति नै लोभी, चाहिने भन्दा यद्यपि लोभ हुनुपर्छ। अब यो प्रसङ्ग आएको, यो लोभलाई नै लिएर आएको प्रसङ्ग त लोभ हुनुपर्छ, परिवारहरू छन्, परिवारको पालन पोषणमा पनि ध्यान दिनुपर्छ, त्यही भएर लोभ हुनुपर्छ, तर कति मात्रामा है, त्यति लोभ हुनु त ठिक छ, तर त्यो अति धेर भयो भने त्यसले नराम्रो नराम्रो काम गराउँदछ, त्यो लोभ बढ्दै बढ्दै जान्छ। लोभवृत्तिलाई नष्ट गर्नु पर्दछ। लोभवृत्ति नष्ट जबसम्म भगवान्तिर फर्किँदैन हाम्रो चित्तवृत्ति, तबसम्म यो लोभ नष्ट हुँदैन। जब भगवान्तिर फर्किन्छ, भगवानको सेवामा, भगवानका भक्तहरूको सेवामा, आचार्यहरूको सेवामा जब मन जान्छ अनि यो लोभ नष्ट हुन्छ। होइन भने त यो लोभ बढ्दै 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 धेरै बढ्दछ। जम्मा पारेको पारे यो सङ्ग्रह गर्ने एक प्रकारको आदत बन्दछ। सङ्ग्रह राम्रो जति सबै मलाई मात्र होस्, म यति बनाउँछु, त्यति बनाउँछु, यति जोड्छु, त्यति जोड्छु, छैन छैन भन्ने, सबैलाई छैन छैन भन्ने, अनि आफू कमाइराख्ने, त्यस्तो प्रकारको एउटा वृत्ति बन्दछ। त्यो वृत्ति राम्रो होइन। हाम्रो जीवनको लक्ष्य नै त्यही हुन्छ। कहिलेकाहीँ अति त्यस्तो वृत्ति छ भने त्यसलाई परित्याग गर्नुपर्छ। अति सजग भएर म के का लागि गर्दैछु र यो धन यसैका लागि हो, यो जम्मा पार्नका लागि हो कि यो धन राम्रो कार्य गर्नका लागि, यो धन मेरो आनन्दका लागि हो कि यो धनबाट मैले आनन्द लिन सक्ने, कि यो धन कमाउनका लागि म धन जम्मा पार्नका लागि यो जीवन हो कि यो धनले आनन्द लिनका लागि। न कमाउनु पनि पर्छ, नकमाइकन आनन्द पनि छैन, र पनि गर्ने, कमाउने पनि जति आवश्यक छ त्यति, र कमाएको कमाइ कमाएको कमाइ गरेर न आफूले मिठो भगवान्लाई भोग लागेको छ, न कपडा राम्रो लगाउँदछ, कमाउँछ राख्छ कमाउँछ राख्छ, सुको खर्च गर्दैन भने त्यसका लागि यो जीवन होइन। त एक लोभी ब्राह्मण थिए, बडा लोभी, आफूले पनि खर्च नगर्ने, अरूका लागि पनि नगर्ने, परिवारका लागि पत्नीलाई पनि केही नकिनिदिने, छोराछोरी बन्धु बान्धव कसैलाई कसैलाई केही गरेनन्, सबै कमाए जति खाल्डो खन्दै गाड्दै गर्थे, जो सब पनि छैन भनेर माग्दथे, हिँड्दथे, सारा समाजले धिक्कारो, परिवारले पनि धिक्कारो। अब एक रुपियाँ दिँदैनन् भने कसले साथ दिन्छ, आफै गरी खाने भने तिमी कहाँ हाम्रो सम्बन्ध छैन भनेर सन्तानले पनि परित्याग गरे, पत्नीले पनि छोडिदिन्, पत्नीले पनि परित्याग गरिन्, समाजले पनि परित्याग गर्यो, सबैले थुके र तिरस्कृत भएर एक साथी कहाँमा गए र एक बगैँचाको संरक्षण गरेर आउने साथी, र उहाँ गएर साथीको विश्वास पात्र बनेर साथीलाई धोका दिए, त्यो बगैँचाको फलफुलहरू बेचे, त्यहाँ पनि कमाउने लाग्यो। जो कमाउने जो वृत्ति हो नि, कमाउन थालेपछि त्यो लोभ बढेपछि, धनमा आसक्ति बढेपछि धन कहाँबाट मिल्छ भन्दै जन्म पर्दै जन्म पर्दै एक रुपियाँ खर्च गर्न पनि मन लाग्दैन। त त्यो अवस्था हो त्यो कदरिएको अति लुब्ध, अति लुब्ध, त्यस्तो त्यो लुब्ध जो कदरिय हो, ढाँटी ढाँटी मित्रलाई पनि ढाँटो छलो, झुट बोलो, विश्वासघात गरो, एक दिन त्यो मर्दछ त्यही बगैँचामा। त्यो ब्राह्मणको 87 वर्षको उमेरमा मृत्यु हुन्छ, वृद्ध अवस्थामा। त मृत्यु भएपछि साथी पनि त्यहाँ आएको हुँदैन धेरै समयसम्म, र 5-6 महिना वर्ष दिनमा साथी आउँथ्यो। त उसको त्यही जङ्गलमा त्यही बगैँचामा मृत्यु भयो। उसको दाह संस्कार पनि केही भएन, अग्नि संस्कारहरू पनि केही भएन। त्यसलाई यमराजका दूतहरूले लिएर गए। यमराजका दूतहरूले लगेर चित्रगुप्तले सबै हेरे। चित्रगुप्तले हेरेर यमराजलाई निवेदन गरे, धर्मराजलाई, त्यसले धेरै धेरै पाप गरेको छ, कति छन् कति छन् यसका पाप। अब त विशेष गरी पाप भनेको चाहिँ यसले चोरी गरो, यसले झुट बोलो, यसले झुट बोलो, विश्वासघात गरो भनेर यसरी चोरी गरो, चोरी गरेर फलफुल बेचो र साथीसँग झुट बोलेर विश्वासघात गरो। यस्ता यस्ता उग्र पापहरू छन्। अरू त सामान्य त कति छन् कति छन् भनेर बताउँदा धर्मराजले उसलाई बताउनुहुन्छ, यसले विश्वासघात चोरी गरेको हुनाले, फलफुलहरू चोरी गरेको हुनाले यसलाई पहिले 1000 जन्मसम्म यसलाई बाँदरको शरीर मिलोस्, अनि त्यस पछाडि अन्य विश्वासघातको यसलाई अन्य विधान अन्य दण्डहरू दिनेछौँ भनेर धर्मराजको आदेश प्राप्त गरे। त त्यहाँसम्मको हामीहरूले कथा श्रवण गरिसकेका छौँ। अब यस पछाडि ती दरिद्र ब्राह्मणको के हालत हो, यी कथाहरू हामी अब सुन्नेछौँ। अथ अष्टाविंशोऽध्यायः। श्रीनारायण उवाच। तन्निशम्य भटानाह चित्रगुप्तशिरं वृषं पूर्वं लोभाभिभूतोऽयं पश्चात् चौर्यमचिकरत। अत प्रेतत्वमासाद्य पश्चात् भवतु वानर ततस्साहं प्रदास्यामि बभीं नरकयातनाम्। अयमेव क्रमः श्रेयान् धर्मराजगृह्यभटा इत्येवं चित्रगुप्तेन समादिष्टा विभीषणा। तथा चक्रुर्भटा शीघ्रं ताडयन्तः शतं द्विजं प्रेतत्वं प्रापितः पूर्वं कानने विफले द्विजः। निर्जले बहुकालं च प्रेतयोनिमवाप्य सः चतुर्भ्यां व्याकुलोऽत्यन्तं बभ्राम गहने वने। प्रेतयोनिगतं दुःखम् अनुभूय ततः परं फलचौर्यसमुद्भूतां कप्योनिमधिगमतः दिव्यकालञ्जरे शैले जम्बोखण्डमनोहरे सुशीतलजलच्छाये फलपुष्पसमन्विते तत्र सिद्धिवराजेन निर्मितं कुण्डमुत्तमं सरोवरसमं पुण्यं सत्सेव्यं पापनाशकम् मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं यस्मिन् कृतेन श्राद्धेन पितरो यान्ति सद्गतिम्। यत्र दैत्यभयात् देवाः मृगः भूत्वा निरन्तरम् अवेशस्नुर्निरातङ्का मृगतीर्थमतो विदोः। तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विजः फलचौर्यकृतात् पापादासाद्य मानुषीं तनुं। नारद उवाच त्रैलोक्यपावने रम्ये मृगतीर्थे कथं तपि अवासमकरोत् दुष्ट पापकोटिसमन्वितः। छिन्धि मे संशयं नाथ तपोधनमनोगतं भवदृशां न गोप्यं हि स्वाशिष्येषु कदाचन। सुत उवाच एवं सुनदितो विप्रः नारदेन तपोनिधि उवाच परमप्रीतः सत्कुर्वन्नारदं मुनिम्। श्रीनारायण उवाच कश्चिद् वैश्य महानासीत् नाम्ना वैचित्रकुण्डल तत्पत्नी तारका नाम्नि निपतिव्रतपरायणाः ताभुवौ चक्रतुर्भक्त्या पुण्यं श्रीपुरुषोत्तमं तयो कृतवतोर्मासो गत श्रीपुरुषोत्तमः चरमे निशं प्राप्त उद्यापनदवाकर सपत्नीकुमुदा युक्ता श्रद्धया चित्रकुण्डल। द्विजानां कारयामास वेदाङ्गपारगान् उद्यापनविधिं कर्तुं सपत्नीकान् गुणान्वितान्। कदर्योप्यगमत् तत्र धनलोभेन नारद उद्यापनविधौ पूर्णे सञ्जाते चित्रकुण्डल।
अत्युग्रदानैस्तान् विप्रान् सपत्नीकान् तोषयत तुष्टेषु तेषु सर्वेषु भूयसीं दक्षिणामदात। तद्दत्ता भूयसी तुष्टा अन्य विप्रा गृहान् ययो अतिलुप्ता तदर्यस्तु रुदंस्तस्थौ तदग्रतः। विनयावनतो भूत्वा स गद्गदमुवाचः चित्रकुण्डलवैशेषः भगवद्भक्तिभास्वरः पुरुषोत्तमव्रतं सम्यक् भविता विधिना कृतं न तथा न कृतं केन कुत्रापि पृथिवीतले। भवान् न धिक्कृतार्थोऽसि भाग्यवानसि सर्वथा यत्त्वया परया भक्त्या सेवितः पुरुषोत्तमः। धन्यस्तव पिता धन्य माता च पतिदेवता याभ्याम् उत्पादितः पुत्रस्त्वादृशो हरिवल्लभः। धन्यो धन्यतरस्साहं मास श्रीपुरुषोत्तम यत्सेवनादवाप्नोति हयिकामस्मितं फलं। दृष्ट्वा हि तावकीं पूजां चकितोऽहं विशाम्पते। अहो त्वया महत्कर्म कृतमेतन्न संशयः। अन्येभ्यो ब्राह्मणेभ्यः धनं दत्तं बृहन्मदा न ददासि कथं मह्यं भाग्यहीनाय भूरिदा। इति विज्ञापितस्तेन तस्मै धनमदादसौ। तद्गृहीत्वा करोत विप्रो धनं भूमिगतं मुदः। तत्रानेन महापूजा दृष्टः श्रीपुरुषोत्तममासश्च धनलोभेन संस्तुतः। पूजा दर्शन माहात्म्यात् पुरुषोत्तम संस्तवात् धनलोभकृतात् वापि मृगतीर्थमुपागतः। सूत उवाच दर्शनात् संस्तवनात् वापि धर्मलोभकृतादपि दुष्टशाखमृगस्यापि जातं सतीर्थसेवनं किं पुनः श्रद्धया कर्तुर्दर्शन स्तवने द्विजा पुरुषोत्तमदेवस्य सपत्नीकस्य सादरम्। नारद उवाच सुशीतलजले ब्रह्मन् स्निग्धछाय मनोहरेः सद्वृक्ष मण्डितेरण्य तत्स्थिते कारणं वद। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि तुभ्यं शुश्रूषवे नघ। अत्रास्ति कारणं किञ्चित् श्रवणात् पापनाशनं। यथा यदा दाशरथी राम सर्वार्थफलदायक हतवान् रावणं दुष्टं बद्ध्वा सेतुमहो दधौ। विभीषणधृतेन राक्षसा नावशेषिता ततो वन्यविशुद्धा सा जानकी स्वीकृताधुनाः। चतुर्मुख महेशान पुरन्दरपुरसरैः दशवक्त्रवधकृतेर्हि राम त्वं वरं वृणु। इत्युक्ते विबद्धरामो भक्तानाम् अभयङ्करासुरा शृणुत मद्वाक्यं यदि देयो वरोधुना। अत्र ये वानराचार रक्षोभिर्नियताश्च ते सञ्जीवयत तानाशु सुधावृष्ट्या ममाज्ञया। तथेत्युक्ता सुधावृष्ट्या वानरान् समजीवयन् चतुर्मुख महेशानं पुरन्दरपुरसरा। ततः सञ्जीविता सर्वे वानरा जलशायिना अडरोगनामभद्रं चेरं सुप्तोत्थिता इव अध पुष्पकमारुह्य वानरान् सर्वतः स्थितान् अजेगदत सपत्नीकः प्रसन्मुखपङ्कजः। श्रीराम उवाच हे सुग्रीव हनुमन्तौ हे तारात्मजाम्बवान् मित्रकार्यं कृतं सर्वं भवद्भिः वानरैः। आज्ञापयन्तु तान् सर्वान् भवन्तो वानरानिताः। भवदाज्ञापिताः सर्वे तिष्ठं यन्तु ते यतः यत्र यत्र वने ये ते मामका दीर्घजीविनः वसन्ति वानरास्तत्र वृक्षा पुष्पफलान्विताः। नद्यो मृष्टजलावाथ शीतलं सुभगं सरः न केऽपि दर्शिष्यन्ति सर्वे यान्तु ममाज्ञयाः। अतो रामप्रभावेण यतो वानरजातय तत्र नद्यो मृष्टजलाः सरस सुभगं वनेः लसत्फलमहावृक्षा पुष्पपल्लवसंयुता परन्तु सुखदुःखानि प्राक्तनः दृष्टजानि न जानि च। यत्र यत्र वसेज्जन्तुस्तत्र तत्रोपयन्ति न भुक्तं क्ष्यते कर्म इति वेदानुशासनम्। श्रीनारायण उवाच अथासौ वानरस्तत्र ववृधे पर्वतोपमा व्यच्छत्समायुक्तो लोलुपो व्यचरद्वने। जन्मतस्तस्य वक्त्रे उत्पीडा पित्तसमुद्भवाः यथा सृक्षिवते वक्त्र व्रणतस्य दिवानिशिम्। अत्यन्तवेदनाविष्टो नातुं शक्तस्तु किञ्चन सदा वानरचपल्या द्रुमेभ्य सत्फलानि च। लोनीय वदनाभ्यासे नीत्वा तत्याज भूरिशा नैकत्र पीडया स्थातुं शक्तोऽसौ वानरः क्वचित्। वृक्षाद् वृक्षान्तरं गच्छन् मेने मृत्युं सुखावहं कदाचित् पततद्भूमौ विललापाति दुःखिताः नरोरोदद्भग्नगात्रो नीरभ्रष्टो यथा झषः असौ समाविष्ट श्लसदेहो गलन्मुखः पेतुर्दन्दास्तथा सर्वे व्रणरोगेण पीडिता पूर्वजनकृतान् पापादेव दुःखमजीगमत। एवं प्रवर्तमानस्य निराहारस्य नित्यस्य दैवयोगा समागच्छन्मास श्रीपुरुषोत्तमः तस्मिन्नपि तथैवास्ते शीतवातादिपीडिता कदाचित् बहुले पक्षे विचरन् गहने वने ऋषिता कुण्डनिकटे न शक्नोत्पातुमृतं सुधाविष्टोऽपि चापल्यात् तत्र च वृक्षमारुहत वृक्षात् वृक्षान्तरं गच्छन् मध्ये कुण्डमभिपतत सचिराय निराहार शिथिलेन्द्रिय जर्जरः निर्बल शिथिल प्राण कुण्डप्रान्तमुपाश्रित। एवं दिनानि चत्वारि दशमी दिनत कपेः गतानि लुण्ठता कुण्डे मासे श्रीपुरुषोत्तमे पञ्चमी दिवसे प्राप्ते मध्यन्दिनगते रवौ व्यसुपपात तत्तीर्थे त्वय्यक्लिन्न वपु कपिः शतं देहं संसृज्य विनिर्धूतमलाशय। सद्यो दिव्यवपु प्राप दिव्याभरणभूषितम् इन्दीवरदलश्यामं कोटिकन्दर्पसुन्दरम् स्फुरद्रत्नकिरीटं च सुचारुसुकुण्डलं लसत्पीतपटं पुण्यं सद्रत्नकटिमेखलं लसत्केयूरवलयमुद्रिका हारशोभितं नीलकुञ्चितसुस्निग्ध शेकुरावृतसन्मुखं तदानीमागमत् शीघ्रं विमानं वैष्णवा श्रितं भेरिमृदङ्ग पटः वेणु वीणा बृहत्स्वरं नृत्यद्वेदाङ्गनं दिव्यं गायत् गन्धर्वकिन्नरं तन्निरीक्ष्य महाभागो दिव्यदेहधरः कपि विस्मयं परमं यातो महापापस्य मे कुतः एतत् पुण्यं पुण्यतमस्यैव योग्यं वैमानिकं सुखम्। अथ काचित् तदुपरि दधार छत्रमिन्दुवं चक्रुतस्सामरे तस्य काश्चित् अप्सरसो मुदा काश्चित् ताम्बूलहस्ताः काश्चित् नृत्यरताप्सराः काचित् भृङ्गारकं हैमं स्वर्ध्वनि वारिसंभृतं हस्ते कृत्वा पुरस्तस्थौ गीता वाद्यादि तत्पराः। एवं वैभवमालोक्य चित्रन्यस्तैव भवतः किमेतत् केन पुण्येन मम पुण्यस्य दुर्मते नास्ति मे सुकृतं किञ्चित् येन यामि हरे पदम्। श्रीनारायण उवाच इत्थं तर्केतो बृहत् सुखनिधिं दिव्यं विमानं कुरु दृष्ट्वा विस्मतचेतसो हरिभटो ज्ञात्वास्य हार्दं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमोजतो कपिजनो त्यक्त्वा पुरा संस्थितम्। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्य श्रीनारायणनारद संवादे कदर्योपाख्याने कपिजन्मनि विमान आगमनं नाम अष्टाविंशोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ एकोनत्रिंशोऽध्यायः। पुण्यशील सुशीलावोचतुः। विभो प्रयाहि गोलोकं कथम् अत्र विलम्बसे पुरुषोत्तम सान्निध्यं त्वया लब्धं विशेषतः। कदर्य उवाच बहूनि मम कर्माणि सन्ति भोग्याननेकश केन मे निष्कृतिर्जाता यतो गोलकमाप्नुयाम्। वर्षधारस्य यावन्त्य तृणानि भूरजक्णा यावन्त्यस्तारका व्योम्नि तावत् पापानि सन्ति मे। कथम् एतन्मया प्राप्तं वपुर्दिव्यं मनोहरम् एतत् कारणमत्युग्रं मह्यं ब्रूत हरे प्रियौ। श्रीनारायण उवाच इति वाचमुपाकर्णे हरे दूतावचो चतुः। अहो देव कथं नैव विज्ञातं साधनं महता प्रभो न ज्ञायते कस्मान् मास सर्वोत्तमोत्तमः विष्णुप्रिय महापुण्यो नाम्ना वै पुरुषोत्तम तस्मिन् त्वया तपस्यर्णमशक्यं यत्सुरैरपि। अभिज्ञातं महाराजः कपिदेहेन कानने मुखरोगाद रोग अनाहार व्रतं जातमजानतः त्वया च कपि चाञ्चल्यात् फलान् उत्कृत्य वृन्तत। क्षिप्तानि पृथिवी पीठे तृप्तास्तैरीतरे जनाः पानीयमपि नोपीतम् अन्तर्दुःखेन भूरिशः सञ्जातं ते तपस्तीर्थम् अज्ञानात् पुरुषोत्तमे परोपकार सञ्जात फलपापेन तेन का शीतवात तपा रौद्रा सोडा विचरता वने महातीर्थे वरे रम्ये पञ्चाहं प्लावनं कृतं तस्मात् ते स्नानजं पुण्यं मासे श्रीपुरुषोत्तमे। एवं रुग्णस्ते जातम् अज्ञानात् तप उत्तमं तदेतत् सफलं जातम् अनुभूतं त्वयाधुना। जातोऽपि कृतेनैवं व्याजतोऽपि कृते नैवं सफलं स्यात् यथा तव। किं पुनः श्रद्धये तस्मिन् मासे श्रीपुरुषोत्तमे। विधिना कुर्वता कर्म त्यक्त्वा माहात्म्यमुत्तमम् यस्त्वया साधिता स्वार्थस्तादृक्कर्तुं सकक्षमाः। यस्मिन् उपवासेन मुच्यते पापराशिभिः नैतत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तमप्रीतिदं। ते धन्याः कृतकृत्यास्ते तद्व्रतं ते प्रकुर्वते। दुर्लभं मानुषं जन्म भूखण्डे भारताजिरे तादृशं जानुरासाध्य सेवन्ते पुरुषोत्तमं। ते सदा सुभगा पुण्य तेषां च सफलो भव। तेषां सर्वोत्तमो मास स्नानदान जपैर्गतः। दानानि पितृकार्याणि तपांसि विविधानि च तानि कोटिगुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। दिक्तं च नास्तिकं पापं शठं धर्म ध्वजं खलं पुरुषोत्तममासाद्य स्नानदान विवर्जितः। श्रीनारायण उवाच पुण्यशेषसुशीलाभ्यमदृष्टं परिणितं निजं तच्छ्रुत्वा चकितो हृष्टः पुलङ्गाङ्कितविग्रहः। तीर्थदेव नमस्कृत्य कालञ्जरगिरिं तथा ननाम काननाधीशान् शर्मगुल्मलता तरुण। तथा प्रदक्षिणे कृत्य विमानं विनयान्विता आरुरोह घनश्यामो लसत्पीताम्बरावृतः। पश्यत्सु सर्वदेवेषु गन्धर्वाद्यैरभिष्टुतः वाद्यमानेषु वाद्येषु किङ्कराद्यैर्मुहुर्मुहुः। पुष्पवृष्टिमुचो देवा मन्दं मन्दमुदान्विता सादरं पूजयन् चक्रो पुरन्दरपुरसराः। ततो जगाम गोलोकं सानन्दं योगिदुर्लभं गोपगोपिगवां सेव्यं रासमण्डलमण्डितं। यत्र गत्वा न शोचन्ति जरा मृत्युविवर्जिते तत्रासौ चित्रशर्मा च पुरुषोत्तमसेवनात्। व्याजेनापि मुमोदोच्चैर्विहाय वानरं वपुः देवभुजं मुरलीहस्तं दृष्ट्वा श्रीपुरुषोत्तमं श्रीनारायण उवाच। इदम् आश्चर्यमालोक्य देवा सर्वे सुविस्मिता स्वं स्वं स्थानं ययुः सर्वे संसन्तः पुरुषोत्तमम्। नारद उवाच दिवसस्यादिमे भागे त्वयान्निकमुदीरितं तद्दिवापारभागीयं कथं कार्यं तपोधनः। गृहस्थ उपकाराय वद मे वदतां वरः सदा सर्वकाराय चरन्ति हि भवादृशा। श्रीनारायण उवाच प्रातःकालोदितो कर्म समाप्य विधिवत् तथा कृत्वा माध्यमिकीं सन्ध्यां तिलतर्पणमाचरेत। देवा मनुष्याः पशवो वसांसि सिद्धाः यक्षो रगदैत्यसङ्घाः प्रेताः पिशाचा उरगाः समस्ता ये चान्नमिच्छन्ति मयात्र दत्तम्। तथा पञ्चमहायज्ञान् कुर्यात् भूतबलिं तथा काकस्य च शुनस्यैव बलिं दत्त्वैवमुच्चरन्। इत्युक्त्वा सर्वभूतेभ्यो बलिं दद्यात् पुनः पृथक्। तत आचम्य विधिवत् श्रद्धया प्रीतमानसः द्वारावलोकनं कुर्यादतिथिग्रहणाय च। गोदोहकालं भाग्यात्तु प्राप्तस्येत् तिथिर्यदि अतिथिर्यदि। आदौ सत्कृत्यत्वचसा देववत् पूजयत् सुधि तोषयत् परया भक्त्या यथाशक्त्यान्नपानतः। भिक्षां च भिक्षवे दद्यात् विधिवत् ब्रह्मचारिणे। अकल्पितानादधृत्यः सर्वव्यञ्जनसंयुतात्। यतिश्च ब्रह्मचारी च पक्वान्न स्वामिना बुभौ तयोरन्नमदत्त्वैव भुक्त्वा चान्द्रणं चरेत। यदि हस्तजलं दद्यात् भैक्षं दद्यात् पुनर्जलं तद्भैक्षं मेरुणा तुल्यं तज्जलं सागरोपमं। सत्कृत्य भिक्षवे भिक्षां य प्रयच्छति मानव गोप्रदान पुण्यं त्याह भगवान् यमः। ततः स भोजनं कुर्यात् प्रामुखो मौनमास्थितः प्रशस्ते सुतपात्रे च भुञ्ज्यात्। प्रशस्ते सुतपात्रे च भुञ्जितान्नमकुत्सन्न नैकवासा समस्नीयात् श्वासने निज भाजने स्वयमासनमारुह्य स्वस्थचित्त प्रसन्न देहे एक एव भुङ्क्ते स्वकीय काङ्क्षभाजनै। चत्वारि तस्य वर्तन्ते आयु प्रज्ञा यशो बलं सत्यं त्वर्तेति मन्त्रेण जलमादाय पाणिना परिशिच्य च भोक्तव्यं सघृतं व्यजनान्वितं भोजनात् किञ्चित् अन्नाग्र्यम् आदाय एवं समुच्चरेत। नमो भूपतये पूर्वं भुवनपतये नमः भूतानां पतये पश्चात् धर्माय च ततो बलिं दत्त्वा च चित्रगुप्ताय भूतेभ्य इदमुच्चरेत। यत्र क्वचन संस्थानं सुत्रिषोपतात्मनां भूतानां तृप्तयक्षयमिदमस्तु सुखा सुखम्। प्राणाय पानसंज्ञाय व्यानाय च ततः परम् उदानाय ततो ब्रूयात् समानाय ततः परं प्रणमं पूर्वमुच्चार्य स्वाहान्ते च घृतप्लुतं पञ्चकृत्वा ग्रसेत् अन्नं जिह्वाय न तदंशयत। ततः स तन्मना भूत्वा भुञ्जीत मधुरं पुरः लवणाम्लौ यथा मध्ये कटुतिक्तौ ततः परं प्राग्द्रवं पुरुषो स्नीयान् मध्ये तु कठिनासनम् अन्ते पुनर्द्रवासेतो बलारोग्येन मुञ्चते। अष्टौग्रासमुनिर्भक्ष्याः षोडशारण्यवासिना प्राग्द्रवं पुरुषो स्नीयान् मध्ये तु कठिनासनम् अन्ते पुनर्द्रवासेतो बलारोग्य न मुच्यते। अष्टौग्रासमुनिर्भक्ष्या षोडशारण्यवासिनः द्वात्रिंशत् गृहस्थस्य त्वमितं ब्रह्मचारिण। नाद्याशास्त्रविरुद्धं तु भक्ष्यभोज्यादिकं भोज्यादिकं बुधः अभोज्यं प्राहुराहारं शुष्कं परीक्षितं तथा सर्वं सशेषमश्नीयात् घृतपायसवर्जितम्। अग्राङ्गुलीषु तत्शेषं निधाय भोजनोत्तरं जलपूर्णाञ्जलिं कृत्वा पीत्वा चैव तदर्धकम् अङ्ग्राङ्गुलिस्थितं शेषं भूमौ दत्त्वाञ्जलेर्जलं शेषं निषिञ्चेत् तत्रैव पठन् मन्त्रमिदं बुध। अन्यथा पापभाग्विप्र प्रायश्चित्तेन शुध्यते। रौरव्य पूयनिलय पद्मार्बुदनिवासिनाम् अर्थिनामुदकं दत्तम् अक्षयम् उपतिष्ठतो। निषिच्यानेन मन्त्रेण कुर्यादन्तविशोधनम् आचम्य पात्रमुत्सार्य किञ्चिदार्द्रेण पाणिना ततः परं समुत्थाय बहिस्थित्वा समाहिता स्वेदन्मुखस्थौ शोधयन्मुखस्थौ च मृदः शुद्धजलेन च कृत्वा षोडशकण्डोषान् शुद्धो भूत्वा सुखासन इमौ मन्त्रो पठन्नेव पाणिनोदरमालभेत्। अगस्त्यं कुम्भकर्णं च शनिं च बडवानलम् आहार परिपाकार्थं स्मरेत् भीमं च पञ्चमम्। आतापि मारितो येन वातापि च निपातिता समुद्रशोषितो येन स मेऽगस्त्य प्रसीदतो। ततः श्रीकृष्णदेवस्य कुर्वीत स्मरणं मुदा भूयोऽप्याचम्यकर्तव्यं ततस्ताम्बूलभक्षणं। भुक्तोपविष्ट श्रीकृष्णं परं ब्रह्म विचारयेत सत्शास्त्रादिविनोदेन सन्मार्गादिविरोधिनः। ततः अध्यात्मविद्याया कुर्वीत श्रवणं सुधि सर्वथा वृत्तिहीनोऽपि मुहूर्तं स्वस्थमानसः। श्रुत्वा धर्मं विजानाति श्रुत्वा पापं परित्यजेत श्रुत्वा निवर्तते मोह श्रुत्वा ज्ञानामृतं लभेत। नीचोऽपि श्रवणेनाशु श्रेष्ठत्वं प्रतिपद्यते श्रेष्ठोऽपि नीचतां याति रहिता श्रवणेन च। व्यवहारं ततः कुर्याद् बहिर्गत्वा यथा सुखं श्रीकृष्णमनसा ध्यायेत् सर्वसिद्धिप्रदायकं। सूर्यस्तशिखरं प्राप्य तीर्थे गत्वा अथवा गृहं सायं सन्ध्यमुपासीत धौताङ्घ्रि सपवित्रकाः।
यप्रमादान्न कुर्वीत सायं सन्ध्यं द्विजाधम स गोपदमाप्नोति मृत्युरोरवमाप्नुयात्। कदाचित् काललोपे के सङ्कटे वा पतिस्थिता अनिशिथात् प्रकुर्वीत सायं सन्ध्यां द्विजोत्तमः। यस्त्रिसन्ध्यमुपासीतः ब्राह्मणः श्रद्धयान्वितः तत्तेजो वर्धते अत्यन्तं घृते नैव हुताशनः। सादित्यां पश्चिमां सन्ध्याम् अर्धस्थमितभास्करं प्राणायम्य सम्प्रोक्ष्य मन्त्रिणा दैवतेन तोः सायमग्निशय मित्युक्त्वा प्रातः सूर्योऽप्यपिबेत प्राङ् प्रत्यमुखोपविष्टस्थो वाग्यत सुसमाहितः। प्रणव्य एतदेरित्युक्तां गायत्रीं जपेत् तथा अक्षसूत्रं समादाय सम्यक् आतारकोदयात्। वारुणीभिः तथा द्वितीय उपस्थाय प्रदक्षिणं कुर्वन् दिशु नमस्कुर्या दिगिशां पृथक् पृथक् उपास्य पश्चिमां सन्ध्यां भूत्वाग्निं पश्न्यात् तथा वृत्ते परिवृतो भूत्वा नापि तत्रोऽथ संविशेत। सायं प्रातर्वैशदेव कर्तव्यो बलिकर्म च अनस्नतापि सततमन्यथा किल्बिषि भवेत्। कृतपात पादादिशौचस्तु भुक्त्वा सायं ततो गृहे गच्छेत् शय्यां ततो मृद्भिः उपधान समन्विता। स्वगृहे प्राक्शिरस्यते स्वासुरे दक्षिणाशिरः प्रवासे पश्चिमाशिरः न कदाचित् उदक्षिरः। रात्रिसूक्तं जपेत् स्मृत्वा देवांस सुखशायिन नमस्कृत्याव्ययं विष्णुं समाधिस्थ स्वपिन्निशे। अगस्त्यो माधवस्यैव मुचुकुन्दो महाबल कपिलो मुनिरास्तिक पञ्चैते सुखशायिना। माङ्गल्यं पूर्णकुम्भं च शिरस्थाने निधाय च वैदिकै गारुडै मन्त्रै रक्षां कृत्वा स्वपेत्तत। ऋतुकालाभिगामी स्यात् स्वदारनिरतः सदा पर्ववर्ज्यं व्रजतेनाहं तत्प्रति रतिकाम्यया। प्रदोषस्पश्चिमौ यामौ वेदभ्यासेन योन्नयत यामद्वयं शयानास्तु ब्रह्मभूयाय कल्पते। एतत् सर्वमशेषेण कृत्यजातं दिने दिने कर्तव्यं गृहे सम्यक् गृहस्थाश्रमलक्षणम्। अहिंसा सत्यवचनं सर्वभूतानुकम्पनं समुदानं यथाशक्ति गार्हस्थो धर्म उच्यते। परदारेषु संसर्गो धर्मस्त्री परिरक्षणम् अदत्तदानविरमो मधुमांसविवर्जनम्। एष पञ्चविधो धर्मो बहुशाखा सुखोदय। देहि देहिर्भिर्देह परमै कर्तव्यो देह सम्भवः। श्रीनारायण उवाच। अशेषवेदोदित सच्चरित्र चरित्रम् एतद्गृहस्थाश्रमलक्षणं हि उक्तं समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक्। अशेषवेदोदित सच्चरित्रम् एतद्गृहस्थाश्रमलक्षणं हि उक्तं समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक्। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्य श्रीनारायण नारद संवादे शेषान्निककृत्य कथनं नाम एकोनत्रिंशोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। आज दुई अध्याय हामीहरूले पाठ गर्यौं। भोलि पनि हामी दुई अध्याय गर्नेछौँ र भोलि हाम्रो यो पुरुषोत्तम मासको हामी पुरा गर्नेछौँ कथा। आज हामी दुई अध्याय नै गरौँ। त हिजोसम्मको जो हाम्रो जो कथा थियो, जो ब्राह्मण, दुखी ब्राह्मण जो कदर्य लोभी ब्राह्मण मृत्यु हो। त मृत्यु भएर उनले नराम्रो पापै पाप गरेको हुनाले जो यातना हो, दुःख पाउने ठाउँ, त्यो दुःख पाउने ठाउँ जसलाई नरक भनिन्छ, नरह कायन्ती, जहाँ व्यक्तिहरू रोइ कराई गर्दछन्, जहाँ पीडा दुःख मिल्दछ त्यो ठाउँलाई नरक भनिन्छ। त्यसका शासक यम हुन्, यमराजले शासन गर्नुहुन्छ। पितृ रूपमा पनि हामीहरूले मान्न सक्छौँ, किन भन्दा यी मनुका, यी सूर्यका सन्तान हुन्। आरम्भमा सूर्यवंशमा प्रारम्भमा जो सूर्य विवस्वान सूर्य र सूर्यकै छोराहरू श्राद्धदेव मनु पनि हुन्। त्यस हुनाले हाम्रै मानव जातिकै पितृका रूपमा पनि धर्मराजलाई लिन छ। त यी धर्मराजले यो पापी ब्राह्मणलाई जसले जसले पाप गर्दछ त्यो पापीलाई दण्ड दिनका लागि त्यहाँ रहनु भएको छ, यो विभिन्न गति प्रदान गर्नका लागि। धर्मराजका नगरीमा पुग्दछ, यमलोकमा पुग्दछ यो पापी ब्राह्मण। त यमराजले त बानर योनिमा पठाउनु भएको थियो, तर जो चित्रगुप्त हुनुहुन्थ्यो, चित्रगुप्तले फेरि भन्नुभयो आफ्ना सेवकहरूलाई, तन्निसम्य भटानाह चित्रगुप्त शिरम भृशम। त चित्रगुप्तले ती सेनाहरूलाई भन्न लाग्नुभयो, त यसले चोरी गर्नुभन्दा यसले धेरै लोभ गर्नु, लोभ गर्दा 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 पैसा जम्मा गरेको गरे धन खाल्टो खनेर गाडेको हुनाले, अति लोभी भएको हुनाले यसलाई पहिले लोभको दण्ड दिनुपर्छ। धेरै लोभ गर्यो भने के हुन्छ भन्दा प्रेत हुनुपर्छ, प्रेत भएर रहनु पर्दछ। त्यो पहिले धेरै लोभी भएको हुनाले यसले चोरी गरेको, पहिले यसलाई लोभको दण्ड दिनुपर्छ। अथवा प्रेतत्वमा साध्य पश्चात भवतु बानर, पहिले यसलाई प्रेत बनाउनु, त्यस पछाडि प्रेत योनिमा यसले दुःख पाएर अनि यो बानर हुन्छ। इत्येवं चित्रगुप्तेन समादिष्टा विभीषण बडा ती खतरनाक दूतहरूलाई यो चित्रगुप्तले आदेश दिनुभयो। तथा चक्रभटा शीघ्रम ताडेन तस्सतुम द्विजम, त त्यो द्विजलाई, त्यो कदारियालाई पिट्दै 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 डन्डा हान्दै फलामका कोडाले हान्दै हान्दै त्यसलाई लिएर गए। प्रेतत्वं प्रापित पूर्वं कानने विफले द्विजः, र लामो समयसम्म त्यसलाई प्रेत बनाएर अति दुःख पायो त्यो प्रेतले पनि। निर्जले जल नभएको ठाउँमा, मान्छेहरू नभएको ठाउँमा, निर्जले त्यस्तो ठाउँमा बहुकालम च प्रेत योनिम अवाप्य, लामो समयसम्म यो प्रेत भएर यो भौतारेर रह्यो। भोक प्यासले पीडित भएर त्यो गहन वनमा यता र उता घुम्थ्यो। प्रेतयोनिगतम दुःखम अनुभूत तत्परम, अनि प्रेतयोनिमा धेरै दुःख पाएर अब चोरीको फल भोग्नका लागि कपि योनिम अजिगमत, बानर योनिलाई यसले प्राप्त गर्छ। बानर शरीर यसलाई मिलो। त्यो बानर शरीर कहाँ मिलो भन्दा त्यो कालञ्जर गिरीमा, दिव्य कालञ्जरे शैले जम्बोखण्ड मनोहरे, यो जम्बोखण्डको मनोहर यो कालञ्जर पर्वतमा यसले बाँदरको शरीर पायो। सुशीतल जल छाए, राम्रा राम्रा वृक्षहरू, शीतल जल, फलफुल लटरम्म लागेको त्यस्तो दिव्य कालञ्जर पर्वतमा त्यो बानर भएर जन्मियो। तत्रासी देवराजेन, त्यही पर्वतमा त्यही गिरीमा यी देवराज इन्द्रले एउटा दिव्य कुण्ड निर्माण गरेका छन्। त्यसलाई मृग तीर्थ भनेर बताइन्छ। सरोवर समम पुण्यम सत्सेव्यम पापनाशम, देवताहरूले पनि सेवा गर्ने, देवताहरूले आएर स्नान गर्ने, जुन तीर्थलाई जुन सरोवरलाई देख्नाले मात्र सारा पापहरू नाश हुन्छन्। मृग तीर्थ भनेर बताइएको छ। देवताहरूका लागि पनि त्यो दुर्लभ। त त्यस्तो मृग तीर्थमा यस्मिन् कृतेन श्राद्धेन पितरो यान्ति सद्गतिम, जो मृग तीर्थ हो त्यो मृग तीर्थमा यदि कसैले श्राद्ध गर्छ भने, पितृहरूलाई सम्झिन्छ भने त्यो पितृहरू पनि मुक्त हुन्छन्, सद्गतिलाई प्राप्त गर्दछन्। यत्र दैत्य भयात् देवाः मृगा भूत्वा निरन्तरम् अभिसस्नु निरातङ्का मृगतीर्थम अतो विदु हो। यत्र दैत्य भयात् देवाः, दैत्यहरूले लखेटेको, कहिलेकाहीँ दैत्यहरू पुग्दछन् स्वर्गमा, दैत्यहरूले देवताहरूलाई निकालिदिन्छन्। त निकालेपछि जहाँ देखे दैत्यले देवता ती मार्नु भन्ने आदेश हुन्छ।
त भागेका बेलामा त्यतिखेर यी मृग भएर त्यही ठाउँमा यी देवताहरू बस्दथे। त्यहाँ राम्रो त्यो तीर्थ कुण्ड पनि त्यहाँ निर्माण गरेका थिए। देवराज इन्द्रले नै त्यो कुण्ड निर्माण गरे। कहिलेकाहीँ मृग भएर मृग रूपमा विहार गर्दथे, घुम्दथे, दैत्यहरूबाट लुकेर पनि त्यो ठाउँमा बस्दथे। र त्यस्तो यो पवित्र तीर्थ देवताहरूको पनि वास भएको। तत्रायम प्रथमम जन्म काप्यम लब्धवान द्विजा, त्यो लोभी ब्राह्मणले बाँदरको शरीर पहिलो जन्म यहाँ पायो। फल 1000 वर्षसम्म, 1000 योनिसम्म, 1000 जन्म बानरको होस् भनिएको छ, त पहिल्यै जन्म यसले यस्तो पवित्र ठाउँमा पायो। फलचौर्यकृत पाप दशाब्दी मानुष तनुम, फल चोरीको जो हो पाप हो, त्यो पाप अनुसार यहाँ पहिलो जन्म बानरको पायो। त नारदले भगवान नारायणलाई भन्न लाग्नुभयो, त्रैलोक्य पावने रम्य मृगतीर्थ कथम कपि, त्यो तिनै लोकमा जो सबैभन्दा श्रेष्ठ जो मृगतीर्थ छ, जुन ठाउँमा आवास मकर दुष्ट, त्यहाँ बस्दा पनि सारा करोडौँ करोडौँ पाप नाश हुने ठाउँ, त्यस्तो पवित्र ठाउँमा यो यसले कसरी जन्म पायो? त मेरो मनमा ठुलो शङ्का भयो। छिन्दी मे संशयनाथ तपोधन मनोगत भवादृश न गोप्यो हि स्वशिष्य कदाचन। त आफ्ना शिष्यलाई त गोप्य गोप्य कुरो पनि बताउनुपर्छ। त मेरो मनमा ठुलो शिष्य छ, मेरो शङ्का छ, मेरो मनमा ठुलो शङ्का छ, म हजुरको शिष्य पनि हुँ, हजुरको भक्त पनि हुँ, हजुरले मलाई यो गोप्य कुरो बताउनुहोस्। त त्यस्तो पापी लोभी त यो पवित्र ठाउँमा यसको जन्म कसरी भयो, के पुण्य गरेको थियो यसले भनेर जब नारदले सोध्नुभयो, यहाँ सुतजीले भन्दै हुनुहुन्छ, एवं सन्नदितो विप्रा नारदेन तपोनिधि, हे ब्राह्मण हो, त नारदजीको मनमा यस्तो प्रश्न उठ्यो, सन्देह उत्पन्न भयो। उवाच परमपित्तः, सत्कार गरेर नारदजीलाई धन्यवाद दिँदै भगवान नारायणले भन्न लाग्नुभयो, कश्चित वैश्य महानासित नाम्ना वै चित्रकुण्डल, एक चित्रकुण्डल नाम गरेका बडा ठुला व्यापारी वैश्य थिए। तत्पत्नी तारका नामी तारा नाम गरेकी उनकी एक पत्नी थिइन्, उपतिव्रता पत्नी थिइन्। तापोभौ चक्रतुर्हत्या पुण्यम श्री पुरुषोत्तमम तयो कृतवतुर्मासो जा गत श्री पुरुषोत्तम। तै यी दुई दम्पतिले पुरुषोत्तम यो मासको व्रत बसे। पुरुषोत्तम महिनामा बडा राम्ररी यहाँहरूले व्रत बस्नुभयो। चरमै अनि सम्प्राप्य र अन्तिम दिनमा उद्यापन गर्नुभयो। सपत्नीको मुदा युक्त श्रद्धया चित्रकुण्डल, यी चित्रकुण्डल नाम गरेका, चित्रकुण्डल नाम गरेका वैश्यले आफ्नी पत्नीका साथमा श्रद्धाले युक्त भएर ब्राह्मणहरू बोलाउनु भयो। दुईजना करयामास वेद वेदाङ्ग पारगान, वेद वेदाङ्गलाई जानेका सबै ब्राह्मणहरूलाई बोलाउनु भयो। उद्यापन विधि कर्तुम सपत्नीकाम गुणान्वितान, गुणले युक्त पत्नीले युक्त यी ब्राह्मणहरू सबैलाई बोलाउनु भयो। परतिर परतिर गाउँभरिका सबैलाई बोलाउनु भएको थियो। कदर्योपेकम तत्र धनलोभेन नारद, र अति लोभीले गर्दा कदरिया पुगिहाल्थ्यो। काहीँ काहीँ सत्कर्म हुँदैछ, कसैले केही गर्दैछ भने ऊ आफै पनि पुग्दथ्यो, बोलाउनु पर्दैन थियो। कुन कुन ठाउँमा के हुँदैछ, काहीँ दान मिल्दैछ कि, कसैले केही पूजापाठ लाउँदैछ भने आफै पुगिहाल्थ्यो। अनि रोइ कराई गरेर अन्तिममा कता कता भनेर के के गरेर केही लिएर त्यहाँबाट हिँड्थ्यो। त्यस्तो बानी थियो, यसलाई बोलाउनु पनि पर्दैन थियो। अन्त यो कदरी आफै धनलोभेन पुग्यो, अपि गमत तत्र धनलोभेन, यसलाई त बोलाएको त थिएन कदरीलाई, तर लोभले गर्दा यो भयो। उद्यापन वेदो पूर्ण सञ्जाते चित्रकुण्डल, बिचरा चित्रकुण्डललाई के तब आउने अरू गाउँ समाजका कति थिए, धेरै थिए आगन्तुकहरू। उनले बोलाएका जो ब्राह्मण दम्पतिहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई पूजा गर्नुभयो, मिठो मिठो खाना दिनुभयो, दान आदि गर्नुभयो। अब यो कदरी पनि त्यो भिडभाडमा बसेर हेरिरहेको थियो। उहाँले त्यत्रो धनी थियो, धेरै धन कमाएको हुनाले धन प्रशस्त थियो र उहाँले उद्यापन विधि पनि बडा आफ्नो क्षमता अनुसार नै गर्नु भएको थियो। अत्युग्र दान स्थान विप्रान सपत्नीकान सहित सबै ब्राह्मण ब्राह्मणीहरूलाई एकदम खुसी पार्नुभयो। तुष्टेषु तेषु सर्वेषु भएसी दक्षिणामा ददानी, तुष्ट खुवाएर टन्न बनाएर भएसी दक्षिणाहरू पनि दिनुभयो। तदत्त भएसी तुष्ट अन्य विप्रा गृहणेयु, अन्य ब्राह्मणहरू सबै जानुभयो। भएसीहरू दक्षिणा पाएर आफ्ना घर घरमा आनन्दसँग खाएर मिठो मिठो खानुभयो। दक्षिणा पनि लिएर पत्नीका साथमा दुवै आफ्ना आफ्ना घरतिर गए सबै ब्राह्मणहरू।
अतिलुब्ध कदर यस्तो हो, यो अति लोभी यो कदर्य अर्कालाई दिएको देखेर भित्र भित्रै भित्र भित्रै यो दुखी भएर मलाई चाहिँ भएन भन्ने भाव आयो। के हो? अति लुब्ध अति लोभी थियो, कदर यस्तो हो। कोही कोही त्यस्ता हुन्छन् लोभी, अर्कालाई गरेको देखि नसक्ने, सहनै नसक्ने, नेपालीमा भन्छ नि डाँडे खालका, डाँड गर्ने त्यस्ता हुन्छन्। त यो त्यसले लोभ गरो, भित्रभित्रै रुन थालो, त्यही चित्रकुण्डलका अगाडि गएर रुन लाग्यो। विनयमनत भूत्वा स गदगदम उवाच, गदगद वाणीले भक्का हानिँदै भन्न लाग्यो। चित्रकुण्डल वैशेष भगवत भक्ति भासुर, हे चित्रकुण्डल हजुर ठुला भक्त हुनुहुन्छ, हजुरको त के प्रशंसा गर्ने, हजुर वैश्य श्रेष्ठ, वैश्यका पनि ईश हुनुहुन्छ, वैश्यहरूमा श्रेष्ठ हुनुहुन्छ, भगवत भक्ति भासुर भक्तमा हजुर सूर्य समान हुनुहुन्छ, भगवत भक्तिका हजुर सूर्य नै छ। पुरुषोत्तम व्रतम सम्यक भवता विधिना कृतम, हजुरले पुरुषोत्तम महिनाको व्रत उद्यापन विधिपूर्वक हजुरले गर्नुभयो, विधिना कृतम धुमधामले गर्नु। न तथा न कृतम केन कुत्रापि पृथ्वीतले, यसरी यो उद्यापन विधि यो पृथ्वीमा आजसम्म कसैले पनि गरेको थिएन। त कसैले कसैलाई दान गर्दैछ भने अर्को किन डाहा गर्ने, बिचरा यी डाहा गरेर यी रिसाले भित्रभित्रै दुःखी हुँदै मैले चाहिँ केही पाइनँ भन्ने भावले भन्न लागे। न तथा न कृतम केन, हजुरले जस्तो यो उद्यापन संसारमा अरू कसैले पनि गरेको छैन, देखेको पनि छैन, सुनेको पनि छैन। भवान नदी कृतार्थ, हजुर आज कृतार्थ हुनुभयो। भाग्यवान असि सर्वथा, हजुरको भाग्य सर्वथा बढेर जाओस्। त्वया परया भक्ता सेविता पुरुषोत्तम, यसरी हजुरले यस्तो प्रेमले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। धन्यस्तव पिता धन्य माता च पतिदेवता, हजुरका पिता धन्य हुनुहुन्छ, हजुरकी माता जो पतिव्रता हुनुहुन्छ उहाँ धन्य हुनुहुन्छ। याभ्यम उत्पादित पुत्र त्वादृश हरिवल्लभ, उहाँहरूको धर्मले उहाँहरूकै सत्कर्मले हजुर जस्ता छोरा उत्पन्न गर्नुभयो भगवानका भक्त। धन्यो धन तरसाह मास श्री पुरुषोत्तम, पुरुषोत्तम महिना पनि धन्य छ। यत सेवनादवाप्नोति अहि कामस्मिकम फलम, जसको सेवा गर्नाले यो लोक परलोक दुईटैको उद्धार हुन्छ। अब दान लिने ब्राह्मणको यो लोक कल्याण भयो, दिनेको परलोक पनि कल्याण भयो, दुईटैको यहाँ कल्याण, एउटा दिने हुन्छ एउटा लिने हुन्छ। दान दियो, दान दिनेको परलोक भनो, जसले दान लियो दान लिनेको यो लोक भनो, अथवा दुईटै दान दियो भने झन् धेरै भगवान्ले दिनुहुन्छ। जसले जति धेरै दिन्छ त्यसलाई त त्यति धेरै दिनुहुन्छ। दिँदै दिएन भने ए यसले त दिँदैन रहेछ, यसलाई किन दिने भनेर राखेको राखेको भगवान्ले उसलाई दिनुहुन्न। जति दिए पनि यसले त कसैलाई केही गर्ने, कसैलाई केही सुखो दिँदैन, पर सार्दैन, सत्कर्म केही गर्दैन भनेर त्यसलाई भगवान्ले दिनुहुन्न। जसले दिन्छ, सेवामा लगाउँछ, उसलाई भगवान्ले दिइराख्नुहुन्छ। यत सेवना आप्नोति, जुन पुरुषोत्तम महिनाको सेवा गर्दा अब सबैको हित हुन्छ, यो लोक परलोक दुईटै बन्दछ। दृष्ट्वा हि पातकिम दृष्ट्वा हि ताव किम पूजाम चकितोहम विषामपते, हजुरले गरेको पूजाले, हजुरले गरेको सेवाले म त छक्क भएँ। हो त्वया महत् कर्मं कृतमेतन्न संशय, यस्तो हजुरले ठुलो कार्य गर्नुभयो। अन्यभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन्मुदा, यति धेरै ब्राह्मणहरूलाई त्यस त्यस ब्राह्मण ब्राह्मणी बोलाएर हजुरले यति यति धन दिनुभयो, कति कति दिनुभयो, कति दिनुभयो, म त छक्कै परेँ त हजुरले दिएको देखेर। न ददासी कथम मह्यम भाग्यहीनाय भूरित, म अभागीलाई चाहिँ हजुरले किन नदिएको भन्न थाल्नु। न ददासी कथम मह्यम, हजुरले मलाई चाहिँ किन दिनु भएन। अब जो वरण गरेर राखिएको थियो, जो ब्राह्मणलाई बोलाएका थिए उहाँलाई पो दिए राजाले, यी चित्रकुण्डली व्यापारीले, यो वैश्यले। अब अरू नबोलाएका कति थिए कति थिए सबैलाई दिने कुरो पनि भएन, त्यही भएर उनले ध्यान दिएनन्। त्यही मुखै फोरेर रुन लागे लोभी ब्राह्मण। गएर उनको प्रशंसा गरे, खुबै राजाको प्रशंसा गरे, मातापिताको प्रशंसा गरे, अनि यो समयको पुरुषोत्तम मासको प्रशंसा गरे, भगवान पुरुषोत्तमको प्रशंसा गरे, केही मिलिहाल्छ कि भनेर। र अन्तिममा के भने भन्दा प्रशंसा गर्दै गर्दै सबैलाई चाहिँ मलाई दिनुभयो, मलाई चाहिँ किन नदिएको भनेर रुन थाले। न ददासी कथम मह्यम, म भाग्यहीनलाई किन दिनु भएन। यति विज्ञापितस्तेन तस्मै धनमदा दशौ। यसरी मुखै फोरेर मागिसकेपछि अब ती वैश्यले पनि टन्नै दिए, उनलाई अति धन दिए।
तद्गृहीत्वा करोत् विप्रो धनं भूमिगतं मुदा। अनि त्यो पोको पारेर लिएर गए, त्यत्रो दिएको सबै धन कसैलाई लगेर घरमा दिएनन्, छोराछोरीलाई दिएनन्, पत्नीलाई दिएनन्, खानेपानीको व्यवस्था केही गरेन, लगेर कता खाल्टो खनेर भूमिगत मुदा हतार हतार खाल्टो खनेर गाडी हाले। अत्रानेन महापूजा दृष्टा श्री पौरुषोत्तमे पुरुष मासस्य धनलोभेन संस्थिता। त यो गदर्यले लोभी ब्राह्मणले त यो धनको लोभले गर्दा केही पाउनका लागि नि भए पनि यो पूजाको प्रशंसा गर्यो। पुरुषोत्तम व्रत उद्यापनको जो पूजा विधि विधानको हो त्यसको प्रशंसा गर्यो। पुरुषोत्तम मासको प्रशंसा गरेको हुनाले लोभले नै भए पनि यसले प्रशंसा गरेको हुनाले पूजा दर्शन महात्म्यम र त्यो उद्यापन विधि यसले दर्शन गरेको हुनाले बडा ध्यान दिएर हेरेका थिए। पुरुषोत्तम संस्तवात र पुरुषोत्तमको स्तुति गरेको हुनाले धनलोभकृतात् पापी लोभले नै यति यति काम गरेको हुनाले मृगतीर्थम उपागत। यो मृगतीर्थमा यिनको जन्म भयो। बाँदर भएर आए आउन त, तर बानर पनि मृगतीर्थमा आए। त यो पुण्यले हो भनेर यहाँ बताउनु भयो। सुतजीले भन्दै हुनुहुन्छ, दर्शनात् स्तवनात् वापि धनलोभकृतादपि दुष्ट शाखा मृगस्यापि जातं सत्यर्थ सेवनम। दर्शनात् स्तवनात् वापि, दर्शन मात्रले स्तुति मात्रले लोभले पनि यो प्रशंसा गरेको हुनाले लोभले नै भए पनि दर्शन गर्न गयो, केही मिलिहाल्छ कि भनेर गएर त्यो पुरुषोत्तमको पूजा विधिको दर्शन गरो, केही पाउँछु कि भनेर स्तुति गरो। र त्यति गर्दाखेरि नै त्यो बानर पनि मृगतीर्थमा उसले जन्म पायो भने किं पुनः श्रद्धया कर्तु, जसले श्रद्धापूर्वक गर्दछ, पुरुषोत्तमको व्रत बस्दछ, सेवा गर्दछ, दर्शन गर्छ, स्तवन भनेको स्तुति गर्दछ भने पुरुषोत्तम देवस्य सपत्निकस्य सादरम, तिनी श्रेष्ठ जन छन् बताउनुभयो। नारदजीले सोध्न लाग्नुभयो, सुशीतल जले ब्रह्मन स्निग्ध छाया मनोहरे, त्यहाँ ठिक छ मृग तीर्थ त पायो, त्यो पवित्र ठाउँ त उसले पायो, तर त्यहाँ सुशीतल जल, छायाहरू, यो मनोहर जङ्गल, सदवृक्ष मण्डित अरण्य, यो दिव्य जङ्गल पाउनुको कारण चाहिँ के हो? फलफुलले युक्त जङ्गल उसले प्राप्त गर्नुको कारण के हो भनेर सोद्धा भगवान नारायणले भन्न लाग्नुभयो, हे नारद ल सुन, अत्रास्ति कारण, यहाँ पनि कारण छ। त्यस्तो योग्य फलफुल लटरम्म भएको जङ्गल प्राप्त गर्नुमा पनि कारण छ, जुन श्रवण गर्नाले पनि पापहरू नाश हुन्छन्। यदा दाशरथी राम, जब दशरथ पुत्र राम सर्वार्थ फलदायक, यो सर्वार्थ फलदायक जो भगवान राम हुनुहुन्छ, हतवान रावणम दृष्ट बद्ध्वा सेतु महोदधौ, सेतु बाँधेर समुद्रमा पुल बाँधेर लङ्का गएर रावणलाई मार्नुभयो। विभीषणादृत्यतेन राक्षसन अवश्य विभीषण आदि केही मन्त्र मन्त्रलाई छोडेर अरू सबैलाई समाप्त पार्नुभयो असुरहरू। ततो वन विशुद्ध सा जानकी सत्पिता धना, र अग्निबाट शुद्धि गरेर जानकीलाई पनि भगवानले स्वीकारिसकेपछि त्यस पछाडि के भयो भन्नुहुन्छ भने चतुर्मुख महेशान पुरन्दर पुरसरै, चतुर्मुख चारवटा शिर गरेका ब्रह्मा, पाँचवटा शिर गरेका शिव, पुरन्दर भनेका इन्द्र आदि सारा देवताहरू समूह बनाएर आए। दशवक्त्रावध प्रीतेर, दशानन रावणको मृत्युपछि सारा देवताहरू आएर भगवान रामलाई अति प्रसन्न भएर भन्न लागे, हे राम हामी सबै खुसी छौँ, हामी प्रसन्न छौँ। रामत्वं वरं वृणु, हे राम हजुर के चाहनुहुन्छ, हजुरले यो दशानन यो रावणलाई हजुरले नष्ट गर्नुभयो, हजुरलाई हामी के गर्न सक्छौँ, हजुर के चाहनुहुन्छ भनेर जब सम्बोधन गरे देवताहरूले, भगवान रामले भन्नुभयो, सुरा शृणुत, हे देवताहरू सुन, मद्वाक्यम, यदि तिमीहरू मलाई वर दिन चाहन्छौ भने अत्रते वानरा सुरा रक्षोभिर नेतास्ते हे, यी यहाँ जति पनि सुरवीर वानरहरू जतिको पनि मृत्यु भएको छ, मैले जसको रक्षा गर्न सकिनँ युद्धभूमिमा युद्ध गर्दाखेरि कति कति गए गए, जसको मृत्यु भएको छ, सञ्जीवयत तानासो सुधावृष्ट्या ममाज्ञयः, त मेरो आज्ञाले, हेर्नु भगवान्ले आदेश दिनुभयो, प्रार्थना गर्नु भएन, ममाज्ञय, मेरो यही आज्ञा छ, हजुरहरूले यो सबैलाई ठिक अमृतको वर्षा गराएर मेरा पक्षमा युद्ध गर्ने जति पनि वानरहरू हुन् यी सबैलाई बचाउने, यिनीहरूलाई उठाउने, अमृतको वर्षा गर, जलवर्षा होइन अमृतको वर्षा गर भनेर ठाडै भगवानले आज्ञा दिनुहुन्छ। तथेक्तुक्त सुधा वृष्ट्या, अमृतको वृष्टि गरे देवताहरूले र सबै वानरहरू फेरि जीवित भए, कोही पनि मरेनन्, सबै उठे भनेर यहाँ बताउनुहुन्छ। कहीँ कहीँ त बडा रोचक कथाहरू पनि छ यसमा। त अमृतको वर्षा हुँदा बानरमाथि मात्र पर्यो कि असुरहरूमा पनि पर्यो भन्ने प्रश्न उठाउनुहुन्छ। अमृत आकाशबाट अमृतको वर्षा देवताहरूले गर्दा यहाँ बानर र असुर त सबै लासै लास थिए, कोही राक्षसहरू मरिरहेको थिए, कोही बानर मरिरहेको थिए। त्यही बानरहरू चाहिँ उठे, असुरहरू चाहिँ राक्षसहरू किन जागेनन् भन्दा कि भगवान्ले यस्तो लीला गर्नुभयो कि जो अमृतको वर्षा बानरमाथि मात्र, बानरका मुखमा मात्र पर्यो, अरूका मुखमा परेन भन्दा पर्न त पर्यो अरे सबैका मुखमा, तर राम पक्षका थिए बानरहरू थिए र युद्ध गर्दाखेरि असुरलाई हेर्दै असुर यो यस्तो छ, यसलाई म मार्छु, योलाई म यसो गर्छु, त्यसलाई म यसो गर्छु भन्दै असुरलाई हेरेर असुरको अनुहार चिन्तन गर्दै, असुरकै चिन्तनहरू गर्दै गर्दै, त्यो रावणका सेनाहरूको चिन्तन गर्दै गर्दै यी बानरहरू मरे। त्यही भएर यिनीहरू मुक्त भएका थिएनन्। र यता जो असुरहरू थिए, असुरहरू रामका विरोधी थिए, प्रतिपक्षमा थिए, अगाडिपट्टि रामतिर हेरेर बसेका थिए। र रामको दिव्य छवि, लक्ष्मणको दिव्य छवि, हनुमानको दिव्य छवि र राम भक्त वानरहरूको दिव्य छवि दर्शन गर्दै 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 मरे। भगवान र भगवानका भक्तहरूको प्रपन्नहरूको दर्शन गर्दै गर्दै यी असुरहरू मरे। त्यही भएर मुक्त भए, तत्काल मर्ने बित्तिकै मुक्त भए अरे। र यी बानरहरू रामदलका जति पनि हुन्, यिनीहरूले त रामलाई त देखेनन्, राम त पछाडि भइहाल्नुभयो, अगाडि गए यिनीहरू। र रामको दर्शन नगरिकन यिनीहरूको शरीर छुटेको हुनाले, भक्तको दर्शन गरेर शरीर छुटेन, यी असुरहरूको दर्शन गर्दै गर्दै यिनीहरूको शरीर छुटेको हुनाले र असुरको स्पर्श गरेको हुनाले यिनीहरू तरेका थिएनन्, त्यही भएर ती थिए, भड्केका थिए। त अमृतको थोपा पर्ने बित्तिकै सबै जागे भन्ने यस्ता यस्ता कथाहरू पनि सन्तहरूले सुनाउनुहुन्छ। त भगवान्ले आज्ञा दिनुभयो, ल सबैलाई अमृत वर्षा गर्ने, र अमृतको वर्षा भयो, सबै बानरहरू जराजुरुक उठे। उठे। तत सञ्जीवता सर्वे बानर जलशाहीन, निन्द्राबाट बिउजे चाहिँ गरेर सबै जराजुर उठे। अडुरौकन्द्रा भद्रम चिरम सुप्तो सीता इव तत पुष्पमारोह्य बानरन सर्वतः स्थितान् अजिगत सपत्निका प्रसन्नमुख पङ्कजः। र यी देवताहरू दिव्य विमानमा बसेर आफ्ना आफ्ना लोकतिर गए। त भगवान राम प्रसन्न भएर भन्नुभयो, हे सुग्रीव, हे हनुमान, हे जाम्बवान, हे अङ्गद, मित्रकार्यं कृतं सर्वं भवद्भिः सह वानरै, हजुरहरूले मित्रले गर्ने कार्य सबै काम पुरा गर्नुभयो यी अन्य बानरहरूका साथमा। आज्ञा पन्तुतान सर्वान् भवन्तो वानरानितः, र मेरो यही आज्ञा छ, अब यी सबै आफ्नो आफ्नो ठाउँतिर अब जता जता इच्छा लाग्छ त्यतै त्यतै यी बानर सेनाहरू जाउन्। भगवत आज्ञापित सर्वे यथेष्टम यन्तु ते यत, हजुरहरूले आज्ञा दिनुहोस्, अब यहाँहरू जता जता मन लाग्छ त्यतै त्यतै जानुहुनेछ। यत्र यत्र पनि यता मामाका दीर्घजीविन, यी यिनीहरू लामो समयसम्म यिनीहरूको आयु पनि लामो होस् र मेरो आज्ञाले जता जता जान्छन् त्यहाँ जुन ठाउँमा यी बानरहरू बस्छन् त्यो ठाउँका वृक्षहरू राम्रा हुन्, फलफुलहरू लटरम्म फलफुलहरू लागुन्, सुशीतल त्यो जङ्गल होस्, त्यहाँ जलको अभाव नहोस्, नदी मृष्ट जलावाथ, नदीका जलहरू शीतल जल स्वच्छ जलाशयहरू होस्, न केपि धर्षयिष्यन्ति सर्वे यन्तु मम आज्ञा, मेरो यही आज्ञा छ कि कसैले पनि यिनीहरूलाई लखेट्न नसकुन्, बानरलाई नधर्षयन्ति दबाउन नसकुन्, यिनीहरूलाई बाँधेर राख्न कसैले पनि नसकुन्, यी स्वतन्त्रै रहिरहुन्। न केपि धर्षयिष्यन्ति भन्दै हुनुहुन्छ, कसैले पनि यिनीहरूलाई बसमा पार्न सक्ने छैनन्, यो मेरो आज्ञाले, मेरो यो आशीर्वादले भनेर बताउँदै हुनुहुन्छ। अहिले नेपालमा विशेष गरी अहिले उसमा पनि उठिरहेका बाँदरको नियन्त्रण कसरी गर्ने, बानरले बाली नष्ट गरो, यो सारा विश्वमै, यो सारा यो ब्रह्माण्डमै यो बानरको आतङ्क छ, अब यिनीहरूलाई कसरी बसमा पार्ने भनेर सबै चिन्तित छन्। हाम्रो देशमा पनि ठुलो ठुलो अहिले संसद भवनमा यस्तो यस्तो चिन्ताहरू उठिरहेछ। त्यही भगवान्ले भन्दैन न केपि धर्षयिष्यन्ति, यहाँ त भगवान्ले नै आज्ञा दिनुभएको छ, बानर यिनीहरूलाई कसैले बसमा पार्न सक्ने छैनन्, यिनीहरू यही तरिकाले रहनेछन्, जता जता जङ्गल त्यतै त्यतै रहनेछन्, जहाँ अन्न बाली फलफुलहरू हुन्छ त्यो उनीहरूले ग्रहण गर्नेछन्, उनीहरूकै लागि हो। हतो राम प्रभावेण यतो बानर जाता, यो रामको प्रभावले, भगवान रामको सेवा गरेका हुनाले, भगवान श्रीरामको कैंकरी गरेको हुनाले रामको यही बानर जातिलाई यो आशीर्वाद छ। जहाँ जहाँ यी बस्दछन् त्यहाँ नदी नालाहरू शुद्ध हुन्छन्, पवित्र हुन्छन्, त्यहाँका वृक्षहरू पनि पवित्र हुन्छन्, फलहरूले युक्त हुन्छन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। परन्तु सुख दुःखानि प्रक्तना दृष्ट जानेछ, यो त भगवान रामको यो आशीर्वाद त छँदैछ बानर जातिलाई, तर जो सुख दुःख आदि हो त्यो पूर्वजन्मको सम्बन्धले पनि हुन्छ। त नाभोक्तम क्षयते कर्म इति वेदानुशासनम, त कर्मको क्षय भोग नगरिकन हुँदैन, यो वेदको अनुशासन हो। र यत्र यत्र बसे जन्तु जुनसुकै शरीरमा गए पनि पूर्वजन्मको कर्मले त छोड्दैन। भगवान नारायणले भन्दै हुनुहुन्छ, अथा असौ वानरस्तत्र ववृधे पर्वतोपमं क्षत्रिदोषमा युक्त लोलुपो विचरत भने लोभी भोक्प्यासले पीडित भएर यो बानर पनि त्यो जङ्गलमा त जन्मियो। भगवान श्रीरामका आशीर्वादले जहाँ बानर जाति बस्दछन् त्यो राम्रो फलफुलयुक्त त्यो जङ्गल त थियो, तर यसले पूर्वजन्ममा धेरै पाप गरेको हुनाले जन्म तस्य वक्त्रेवत पीडा, जन्म त तस्य वक्त्रेवत जन्मजात त्यसको मुखमा एउटा घाउ थियो। पित्त समुद्भवाह, पित्त बढेको थियो, पिपहरू बगिरहन्थ्यो मुखबाट, ठुलो घाउ। च्यवते व्रणस्तस्य दिवानिशिम फोहोर बगिरहन्थ्यो, घाउ पिप बगिरहन्थ्यो, मुख तितो न तितो थियो, पित्त बढेर पित्तको समस्या थियो। अत्यन्त वेदनाविष्ट हो, नातुम सक्तस्तु किञ्चन, अति वेदना, उसलाई सहन गर्नै नसक्ने वेदना थियो, शरीरको पीडा थियो। सदा बानर चापल्या द्रुमेभ्य सत्फलानि च, रुख बिरुवामा फलफुलहरू त थियो, त्यो बानरको स्वभाव अनुसार चञ्चलता थियो, कहिले यता उफ्रिन्थ्यो कहिले उता उफ्रिन्थ्यो। नैकत्र पीडा स्थातुम सक्तसो, बानर खोजी धेरै पीडा भएको हुनाले एक ठाउँ बस्न सक्दैन थियो, एक रुखबाट अर्को रुखमा, अर्को रुखबाट अर्को रुखमा उफ्रिरहन्थ्यो, तर खान सक्दैन थियो, टिप्थ्यो फ्याँक्थ्यो, त्यो फलफुलहरू टिप्दै मुखमा लाउन सक्दैन थियो, पोल्थ्यो, उसले फ्याँकिदिन्थ्यो, तर राम्रो देख्थ्यो आहा भन्थ्यो, फेरि जान्थ्यो टिपिहाल्थ्यो, तर खान सक्दैन थियो, फेरि फ्याँक्थ्यो। अनि एक रुखबाट अर्को रुखमा वृक्षात् वृक्षान्तरं गच्छन् गच्छन् मेने मृत्युं सुखावहं, यस्तो जीवन हुन मर्नु नै बेस, मृत्यु भए पनि होस् भन्ने त्यस्तो प्रकारको उसको भावना पनि थियो। कदाचित पतत एक दिन त्यस्तै एक वृक्षबाट अर्को वृक्ष, एउटा फलफुलको रुखबाट अर्को फलफुलको रुखमा उफ्रिने हुँदा डङरङ्गै खस्छ माथिबाट, डङरङ्ग खसेर भग्नगात्रो निरप्रस्तेथा झसह, यो लड्दछ, उसलाई पीडा हुन्छ, हातखुट्टा भाँचिन्छन्, अति दुखी भएर लङ्गडो तरिकाले हिँड्दथ्यो, रोगले पनि पीडित, धेरै पूर्वजन्ममा कति दुःख पाए पाए अलिअलि ठिक हुन्थ्यो, र पनि एवं प्रवर्तमानस्य निराहारस्य नित्य छ, केही खान सक्दैन थियो, निराहार रहन्थ्यो। अनि हिँड्न अलिअलि अलिअलि गर्दै फेरि रुख चढ्ने भयो। त्यो कष्टबाट उठेर दैवयोगात समागच्छन् मास श्री पुरुषोत्तम, त दैव संयोगले पुरुषोत्तम महिना आरम्भ भएको थियो। तस्मिन् अपि तथैवास्ते शीतवातादि पीडित भोगप्यासले यो चिसो आदिले पीडित भएर कदाचित बहुले पक्षे विचरण गहने भने त्रिशित कुण्ड निकटे भोगप्यासले पीडित भएर एउटा कुण्डमा पुग्यो। त्यो पानी पिउनु पर्यो भनेर पानी पिउन खोजेको, पुरुषोत्तम महिना थियो, पानी पिउन खोज्यो, तर मुखमा घाउ भएको हुनाले चर्यायो, मुख चर्याएर उसले पानी पनि पिउन सकेन। क्षुधाविष्टोपि चापल्याद, यो भोकले यो प्यासले पीडित थियो, पानी पिउन खोज्दा चर्याएर पिउन सकेन, भोक लागेको थियो र अतालिएर वृक्षात् वृक्षान्तरं गच्छन् मध्ये कुण्डलमपि अपिपतत, र एउटा वृक्षमा चढ्यो बानर स्वभाववश, र यो कुण्डको छेउमा यो वृक्ष थियो, उतापट्टि अर्को वृक्ष थियो, उफ्रेर अब त्यो वृक्षमा जानु पर्यो भनेर बुरुक्क उफ्रेको, डङरङ्गै खसो। एक त पहिले नै लडेर हातखुट्टा भाँचिएको थियो, लङ्गडो त थियो, हात छाला मात्र थियो, केही खान सक्दैन थियो, फलफुलहरू चाहिँ कति झारो झारो झारिदिन्थ्यो रुखबाट, त कुण्डमा फसो, डङरङ्गै झरो, निर्बल शिथिल प्राण शिथिल थियो, कुण्ड प्रान्तम उपाश्रित कुण्डमा झरो। एवं दिनानि चत्वारि दशमी दिन त कपेहे, यो दशमी का दिन 4 दिनसम्म यो त्यही पानीमा कुण्डमा झरेको बिस्तारै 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 अलिअलि अलिअलि सर्दै सर्दै छेउमा आइपुग्यो, कुण्डको छेउमा, तर त्यहाँबाट माथि निस्किन सकेन। यो दशमी एवं दिनानि चत्वारि दशमी दिन तक्कपे, दशमीका दिन डङरङ्ग खसेको, दशमीका दिन एक दशमी, एकादशी, द्वादशी, त्रयोदशी, यो चतुर्दशीसम्म अथवा औँसीसम्म यसरी 3-4 दिनसम्म, 4 दिनसम्म यो त्यही पानीमा डुबेर बसो, पानी पिउन पनि सकेन। गतानी लोण्ठ त कुण्डे मासे श्री पुरुषोत्तमे पुरुषोत्तम महिनामा यसरी 4 दिनसम्म त्यही पानीमा डुबो, त्यहीँ बसो छेउमा आएर पाँचौँ दिनका दिन पञ्चमी दिवसे प्राप्ते मध्याह्न दिन गते रगौ, मध्याह्न ठिक 12 बजे त्यही तीर्थमा यसको शरीर नष्ट भयो। यसको शरीर नष्ट भयो, त्यो बानरको मृत्यु भयो। सतम देहम समुत्सृज्य विनिर्धुतमलाशयः, त्यसको शरीर छुट्ने बित्तिकै त्यो सारा पापबाट मुक्त भयो। तुरुन्तै सद्यो दिव्य वपु प्राप, तुरुन्तै दिव्य शरीरहरूले ग्रहण गरो। दिव्य आभरण भूषित आवरण भूषित दिव्य यी आवरणहरूले आभूषित भयो र भगवानकै जस्तै दिव्य शरीर कोटि कन्दर्प सुन्दरबाट सुन्दर शरीर पायो। लसत पितपटम पुण्यम सदरतम कटि मेखलाम लसत केवरवलय मुद्रिका हार सोलिन दिव्य हार मुद्रिकाहरू लगाएर त्यो प्रकट भयो र तुरन्त त्यहाँ दिव्य एउटा विमान पनि आयो। धेर मृदङ्ग पटह वीणा वीणा व्यसनम वीणा बजाउँदै आवाजका साथमा बाजा गाजाका साथमा धेरै गन्धर्वहरू अप्सराहरू गन्धर्वहरू बजाइरहेका थिए, यी गाइरहेका थिए, भजन गाइरहेका थिए, यी देवाङ्गनाहरू नृत्य गरिरहेका थिए, अप्सराहरू। दिव्य यो शरीर धारण गरेर पनि यो कति दिव्य शरीर धारण गरेर बसेको थियो। अप्सराहरू सबै आए। त्यो दिव्य विमानलाई देखेर विस्मयं परम यातो महापाप म जस्तो पापीले यो के हुँदैछ, यस्तो शरीर मैले कसरी प्राप्त गरेँ। एतत् पुण्यम पुण्यतमस्यैव योग्यं वैमानिकम सुखम, र यस्तो मैले यो विमानमा बस्ने सुख त आजसम्म पाउने कुनै त्यस्तो पुण्य गरेको छैन, त्यो सुख मलाई कसरी मिल्दैछ। सकदा तथकाचे तदुपरि दधार सत्र मिन्दवम चक्रतो सामरे तस्य कस्य अप्सरा सोमदा, ततै नाचगान गर्दै आएका अप्सरा कसैले श्वेत छत्र लिएर आएर उडाइदिन्, कोही चम्मर लिएर आइन् हम्किँदै हम्किँदै। काचित तम्बुलस्ताश्च काचित रतापराः रताप्सराः, कोही नाचिरहेका छन्, कोही तामुल हातमा लिएर आए। काचित जङ्गारक महिमा स्वर्धनिवारे समृतम हस्तेकृत प्रस्तौ वेदमे तत्परा एवं वैवम आलोक्य चिन्यस्तैव चित्रण्यस्तैव भवत किमेतत् केन पुण्येन मम पुण्यस्य दुर्मते। मैले आज के त्यस्तो पुण्य गरेछु भनेर त्यो पापी नै त्यो कदरिया त्यो बानर नै चकित हुँदैछ। नास्ति मे सुकृतम किञ्चित हेन यामी हरिपदम, मैले आजसम्म त्यस्तो कुनै पुण्य नै गरेको छैन, कुन पुण्यले आज म यो हरिको पदलाई म प्राप्त गर्दैछु भनेर यो बानरलाई यो दिव्य रूप धारण गरेका यी ब्राह्मण अब दिव्य रूप धारण गरेका छन्। बानर शरीरलाई परित्याग गरेर ऊ आफै चकित छन्। मनमा ठुलो शङ्का छ, शङ्का उपशङ्काहरू छ। मनको लागि बुझेर उनका पार्षदहरूले भन्न आएर विभो प्रयाहिलो गोलोकम कतमात्र विलम्बसे, हे विभो, हजुरले, हे महात्मा, हे प्रभु, हजुरले किन ढिलो गर्दै हुनुहुन्छ? जाउँ, विलम्ब नगर्नु, छिटो आउनु, बसौँ यो विमानमा, गोलोक जाउँ। पुरुषोत्तम सान्निध्यम त्वया लब्धम विशेषतः, हजुरलाई त विशेष गरी पुरुषोत्तम भगवानको सान्निध्यमा लिएर जानु छ। हजुर जानेवाला हुनुहुन्छ, हजुरले त्यो पदलाई प्राप्त गर्नुभएको छ, त्यो स्थानलाई विशेष पुरुषोत्तम भगवानको सान्निध्य प्राप्त गर्नुभएको छ। त यो कदरीले भन्न लागे, बहुनी मम कर्माणि सन्ति भोग्यान अनेकशः केन मे निष्कृतिर्जाता यतो गोलकमाप्नुयाम। बहुनी मम कर्माणि, मेरा त कर्म कति छन् कति छन्, मैले कति कति भोग्नु पर्नेछ। त केन मे निष्कृतिर जातः, त के मैले त्यस्तो कर्म गरेँ कि मेरा नराम्रा कर्महरू सबै नष्ट भए। वर्षधारस्य यावन्त्य, मैले कति पाप गरेको छु भन्दा यहाँ उल्लेख आफै भन्दैछन्, वर्षधारस्य यावन्त्य तृणानि भूरज कणा, यो पानी पर्दाखेरि जति थोपा वर्षाहरू हुन्छन्, पृथ्वीमा जति धुलाको कण छ र तृणानी भो भनेको पृथ्वीमा जति झारपातहरू छन्, पानी पर्दा जति थोपा पानी पर्छ, पृथ्वीमा जति झारपात छन्, रजकणा धुलाको कण जति छ, यावन्ते तारका देउनी आकाशमा जति तारा छन्, तावत पापानी सन्ति मे, त्यति पाप मैले गरेको छु। कथमेतन्मया प्राप्तम वप्रदिव्यम मनोहरम, मलाई यस्तो दिव्य शरीर कसरी मिलो? एतत् कारण अत्युग्रम मह्यम व्रत हरे प्रिय हो, हे हरिका प्रिय हो, मेरो मनमा यो शङ्का छ, यसको कारण के हो, मेरा पापहरू कहाँ गए भनेर सोध्न। भगवानका पार्षदहरूले भन्न लाग्नुभयो, अहो देव कथम एव विज्ञातम साधनं महत, हे देव हजुरलाई यो कसरी थाहा छैन, हजुरले जो साधन गर्नुभयो, जो सेवा गर्नुभयो, हजुरलाई यही पनि थाहा छैन? प्रभो न ज्ञायते कस्मान् मास सर्वोत्तमोत्तम, सबैभन्दा श्रेष्ठ महिना यो पुरुषोत्तम जो विष्णु महापुण्य नाम नभए पुरुषोत्तम भगवान विष्णुको प्यारो महिना, यो पुरुषोत्तम भन्ने हजुरले कसरी नसुन्नु भएको रहेछ? यो महिनाका बारेमा हजुरलाई थाहा थिएन। तस्मिन् त्वया तपस्विन रति, हजुरले यस्तो तप गर्नुभयो जो देवताका लागि पनि अशक्य छ, त्यस्तो तप गर्नुभयो। अभिज्ञातम कपिदेहन कानने, हजुरलाई थाहै छैन हे महाराज, बानरको शरीरमा रहेर हजुरले ठुलो पुण्य गर्नुभयो। के गर्नुभयो भन्दा मुख रोगाद अनाहार व्रतम जातम जानतः, मुखमा रोग लागेको हुनाले केही ग्रहण गर्न सक्नु भएन, पानी पनि पिउनु भएन, न त्यही भएर निराहार बसेको फल पाउनुभयो। निराहार व्रतम गर्नुभयो अन्जानमा, थाहै नपाइकन। तोया च कविचाञ्चल्यात् फलान उत्कृत्य वृन्दत, र बानरको स्वभाववश बानर शरीरमा आएको बेलामा चञ्चलतावश कति फलफुल टिपेर फ्याँक्नुभयो, कति आफूले खानु भएन। छित्तानि पृथ्वी पृष्ठे तैरी तरै जनाः, र त्यहाँ आए अन्यले त्यो खाउँथे। हजुरले यसरी अरूलाई पनि भोजन गराउनु भयो। आफूले फलफुल टिपेर फ्याँक्नुहुन्थ्यो खान नसकेर, त्यो बानर शरीरमा चञ्चलतावश अन्य जीवजन्तुले ग्रहण गर्दथे, खान्थे। पानीयमपि यो पीतम अन्तर्दुखेन भुरिस, र पानी नि पिउँदाखेरि चर्या घाउ चर्याएको हुनाले पानी पनि नपिकन यसरी व्रत बस्नुभयो। सञ्जातम ते तपस्तीव्रम अज्ञानात् पुरुषोत्तम, अज्ञानवश थाहै नपाइकन, थाहा नभइकन पनि यो तीव्र यो तप हजुरको भयो। परोपकार सञ्जात फलपातेन तेन र फलफुल झारेर खान मन लाग्थ्यो, टिप्दै फ्याँक्दै गर्नुहुन्थ्यो, खान नसकेर भुइँतिर फ्याँक्नुहुन्थ्यो, र त्यसले परोपकार हो, अरूको सेवा भयो। शीत वात तपा रौद्रा सोडा विचरता बने महातीर्थवरे रम्य पञ्चाहम प्लावनम कृतम, र यो तीर्थमा 5 दिनसम्म यसरी स्नान गर्नुभयो। तस्मात् त्यो स्नानजम पुण्य मासे श्री पुरुषोत्तम पुरुषोत्तम महिनामा स्नान गरेको हुनाले एवं रुग्णस्य ते जातम ज्ञान तपोत्तमम, र रोगी भएको हुनाले अज्ञानवश यति ठुलो तप भयो पुरुषोत्तम महिनामा, न फलफुल खानु न पानी पिउनु भयो, अथवा कुण्डमा डुबेको डुबे 5 दिनसम्म स्नान पनि भयो, अखण्ड स्नान भयो। अहर्निश प्रातः मध्याह्न सायं त्रै स्नान होइन, उता पानीमै डुबेको डुबै भयो 5 दिनसम्म। तदेतत् सफलं जातनमनुभूतं त्वया धुना व्याजतोपि कृतेनैव सफलं स्यात् यथा तवः। किं पुनः श्रद्धया तस्मिन् मासे पुरुषोत्तमे विधिना कुर्वत कर्मं कर्म त्यक्त्वा महात्म्य उत्तमम्। यसरी हजुरले अन्जानमा गरेको हुनाले यी सारा पापहरू नाश भए। किं पुनः श्रद्धै तस्मिन्, जसले श्रद्धापूर्वक विधिपूर्वक जसले पुरुषोत्तमको व्रत बस्दछ भने त्यसको त महात्म्य कसले बताउन सक्छ। यस्त्वया साधित स्वार्थ तादृक्कृतं चकक्षमः यस्मिन् एकोपवासेन मुच्यते पापराशि, एकै दिन उपवासले पनि सारा पापहरू नाश भएर जान्छन्। नैततुल्य भवेत् किञ्चित् पुरुषोत्तम प्रीतिदं ते धन्यकृत कृतास्ते यद्व्रतं विप्रकुर्वते। नैततुल्य भवेत् किञ्चित् पुरुषोत्तम प्रीतिदं, भगवान पुरुषोत्तमलाई प्रसन्न पार्ने भन्दा अर्को उपाय छैन। तिनी धन्य छन् जसले यस्तो व्रत बस्दछन् पुरुषोत्तम महिनामा। दुर्लभ मानव जन्म भूखण्डे भारत भारतवर्षमा मानव जन्म पाएर पनि तादृशम जानुरासाध्य सेवन्ते पुरुषोत्तमम, जसले पुरुषोत्तम महिनाको सेवा गर्दछ, पुरुषोत्तमको।
व्रत बस्दछ, भगवान पुरुषोत्तमको आराधना गर्दछ भने ते सदा सुभागा पुण्य तेषां च सफलो भव, तिनीहरू नै भाग्यमानी हुन्, तिनीहरूकै जीवन सफल छ। येषां सर्वोत्तम मास स्नान दान जपैर्गतः, र यो उत्तम मास भनेको स्नान दान र जप गर्नका लागि नै हो। दानानि पितृकार्याणि तपांसि विविधान च, यस पुरुषोत्तम महिनामा दिएको दान, पितृ गरेका श्राद्ध आदि पितृकार्यहरू, तपहरू करोडौँ गुणा फलित हुन्छन्। कतिले भन्छन् पुरुषोत्तम महिनामा पितृकार्य गर्नु हुँदैन, श्राद्ध आदि गर्नु हुँदैन, पितृहरू सम्झिनु हुँदैन भन्दा त यहाँनिर भन्दै हुनुहुन्छ दानानि दिएको दानहरू, यो पुरुषोत्तम महिनामा दिएको दान, गरेको श्राद्ध आदि, यो तपहरू, यो अन्य जति जति अन्य सत्कर्महरू छन् ती पनि तानी कोटि गुणान्विव सम्प्राप्ति पुरुषोत्तमे करोडौँ गुणा भएर प्राप्त हुन्छ। धिक्तम च नास्तिकम पापम शठम धर्मध्वजम खलम, मूर्ख, त्यसलाई धिक्कार छ, त्यो नास्तिक पापी, त्यो शठ धर्मध्वजी, जसले पुरुषोत्तम महिनामा पनि स्नान गर्दैन, दान गर्दैन अनि विभिन्न अनुष्ठानहरू गर्दैन भने त्यसको जीवन व्यर्थ छ भनेर अब धिक्कार हुन्छ। त भगवान नारायणले भन्न लाग्नुभयो पुण्यशील सुशीलाभ्यम अदृष्टम वर्णितम निजम, तै पुण्यशील र सुशील भगवानका पार्षदबाट आफ्नो जो अदृष्ट भनेको जो अन्जानमा गरेको धर्मको फल वर्णन सुनेर चकितो हृष्टः पुलकाङ्कित विग्रह, उसको शरीर रोमाञ्च भयो, जीवै श्रृङ्ग भयो, अति प्रसन्न भए। ती तीर्थ देवा नमस्कृत, तीर्थका देवतालाई नमस्कार गर्दै, कालञ्जर त्यो गिरीलाई नमस्कार गर्दै, त्यहाँका जो लता वन रुख बिरुवाहरू तृण झारहरू सबैलाई नमस्कार गर्दै तद प्रदक्षिणे कृत विमानम विनयान्वितम, विनयित भावले त्यो विमानलाई परिक्रमा गरेर आरोह घनश्यामो लसपीताम्बरावृतम र त्यो विमानमा प्रवेश गरे। पश्यत्सु सर्वदेवेषु गन्धर्वाद्य अभिष्टत, गन्धर्वहरूले बाजा बजाउन थाले, देवताहरूले पुष्पवृष्टिहरू गरे, किन्नरहरू नाच्न थाले, सबै धुमधामले त्यसलाई ती यिनलाई ती कदरीलाई विमानमा राखेर पुष्पवृष्टि स्मजो देव मन्द मन्द मुदान्विता, मन्द मन्द माथिबाट पुष्पवृष्टिहरू गरे। साधारण बुझ्यान चक्रु सबै इन्द्रादि देवताहरूले पूजित गरे। पूजित गरिसकेपछि ततो जग्गामा गोलोकम सानन्दम योगी दुर्लभम, र योगीहरूले पनि प्राप्त गर्न नसक्ने त्यो बडा आनन्ददायी गोलोक धामलाई प्राप्त गरे। गोप गोपिका सेव्यम, जहाँ गोपीका साथमा भगवान रासमण्डलमा रासेश्वर विराजमान हुनुहुन्छ। त्यहाँ गइसकेपछि यत्र गत्वा न शोचन्ति जरा मृत्यु विवर्जिते, त्यहाँ मृत्यु छैन, वृद्ध अवस्था छैन, रोग छैन, बडा आनन्दै आनन्द छ, कुनै प्रकारको शोक छैन। तथा जो चित्र शर्मा छ पुरुषोत्तम सेवनाथि, चित्र शर्मा ब्राह्मण, यी कदर्य, चित्र शर्मा, यी बानर, या अन्तिममा पुरुषोत्तम भगवानका कृपाले, पुरुषोत्तम मासका कृपाले उनले पुरुषोत्तम भगवानलाई नै प्राप्त गरे। ब्याजे नापि मुमुदोच्चैर विहाय वानरम भको, निमित्तले मात्र पुरुषोत्तमले जानेर व्रत बसेका भए अन्जानमा निमित्त मात्रले नै सारा पापबाट मुक्त भएर दिव्य शरीर ग्रहण गरेर द्विविध मुरली हस्तम दृष्टा श्री पुरुषोत्तमम, भगवान पुरुषोत्तमको दर्शन पाए। भगवान नारायणले भन्दै हुनुहुन्छ इदम आश्रम आलोक्य देवाः सर्वे, सबै देवताहरू चकित भए र सबै देवताहरूले पुरुषोत्तम भगवानको प्रशंसा गर्दै आफ्ना आफ्ना स्थानमा गए। स्वयं संस्थानमा एव सर्वे संसन्त पुरुषोत्तमम, पुरुषोत्तम भगवानको चिन्तन मनन गर्दै देवताहरू आफ्ना आफ्ना भवनतिर गए। नारदले सोध्नुभयो, धन्यवाद दिँदै भन्नुभयो, हे भगवान हजुरले दिव्य कथा सुनाउनु भयो, अब मलाई सुन्ने इच्छा छ। दिवस्य आदिमै भागे अब पूर्वाह्निक कर्महरू वाल्मीकि मुनिले बताइसक्नु भएको छ। त्यस पछाडिका जो उत्तर कार्यहरू हुन्, अपरभाग्यम अपरभागका यी कार्यहरू के के हुन्, कसरी जीवन दिनचर्या बिताउनु पर्दछ, गृहस्थहरूको उपकारका लागि हजुरले बताउनुहोस्। किन भन्दा हजुरहरूको अवतार, हजुरहरूको कार्य नै सबैको उपकारका लागि भएको हो। हजुरहरूको जो वाणी हो, हजुरहरूको जो प्रवचन हो, यो लोकहितका लागि नै हो, हजुरले बताउनुहोस् भनेर नारदले भगवान नारायणलाई सोद्धा भगवान नारायणले भन्न लाग्नुभयो, प्रातःकालोदित कर्म समाप्य विधिवत तथा विधिवत यो प्रातःकालका कर्महरू तिमीले सुनिसकेका छौ, अब मध्याह्नको सुन र मध्याह्नको पनि त्यसै गरी नै सन्ध्यावन्दन आदि गर्नुपर्दछ। तिल तर्पणमा तिल तर्पण आदि गर्नुपर्छ।
देवा मनुष्य पशु वसांसि सिद्धास यक्षो रगदैत्यसङ्घाः प्रेत पिशाचवर्गा समस्ता ये चान्नमिच्छन्ति मयात्र दत्तम भनेर यी सबैको हितका लागि केही अन्नहरू अर्पण गर्नुपर्दछ। तत पञ्चमहायज्ञ कुर्यात् भूतबलिं तत काकस्य सब पञ्चबलिहरू गर्ने, यो काग यो कुकुरहरूलाई यो बलिहरू अर्पणहरू गर्ने। सर्वभूत भूतेको बलिम दत्या बलि भनेको समर्पण, के बनाएकोहरू सबैलाई यो बलि दिने भनेर वैष्णव मठ मन्दिरहरूमा आठ कुनामा यता गरुडजी गरुड स्तम्भ आदिमा त्यो सबैतिर जो बलि अर्पण गरिन्छ त्यो त्यही नै हो। यही भन्दै हुनुहुन्छ। त्यसरी गृहस्थीले पनि जसरी भगवानको आराधना हुन्छ त्यसै गरी गृहस्थीले पनि अब त्यहाँ मन्दिरमा पो प्रतिष्ठित मन्दिरमा त्यो बलिविधान हुन्छ, त्यहाँ आसेपासे सबैलाई दिन्छ। त एउटा गृहस्थीले तथा आचम्य विध श्रद्धया व्रतमानस अति प्रेमले श्रद्धापूर्वक आचमन गर्ने, सबैलाई बलि दिएर अनि ढोकामा एकछिन उभिने, पर्खिने, ढोकातिर हेरेर अन्य पार्षदहरूलाई भोगहरू लगाएर एकछिन पर्खिनु पर्दछ। अन्य जीव जन्तुहरूलाई पनि अर्पण गरेर छुट्याएर अनि अतिथिका लागि एकछिन रोकिने। कति भन्दा गोदोह कालसम्म, एउटा गाई दुहुँदा जति समय लाग्दछ त्यति समयसम्म पर्खिने। आदौ सत्कृत्यपक्षा देववत् पूज्यसुधि तोषेच पर्या भक्ता यथाशक्त्यन्न पानतः भन्दै हुनुहुन्छ। अनि यसरी केही बेर पर्खिने अतिथिका लागि, अनि कोही अतिथि आउनुभयो भने देववत पूजा गर्ने र अतिथिलाई भोजन गराउने अनि मात्र आफूले पाउने। भिक्षाम च भिक्षवे दद्या विधिवत ब्रह्मचारीले, अब कोही ब्रह्मचारीहरू अतिथि आए, कोही सन्यासीहरू आए भने उनीहरूलाई पनि भिक्षाहरू दिनुपर्दछ। यति स ब्रह्मचारी छ, यति ब्रह्मचारीका लागि यी अन्नका मालिक भनेका उहाँहरू हुन्, भोजनका मालिक भनेका उहाँहरू नै हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई यो पक्वान्न बनाएको जो प्रसाद हो त्यो दिनु। त पहिले हातमा जल हालिदिनु, हात धोइदिनु, अनि यो अन्न दिनु, ग्रहण गर्नुहुन्छ प्रसाद, अनि फेरि हात धोइदिनु पर्दछ। यदि हस्ते जलम दद्यात भैक्षम दद्यात पुनर्जलम। यति हस्ते जलम, यतिका हातमा पहिले जल हालिदिने, अनि भिक्षा राखिदिने अन्न के चिजहरू, अनि फेरि जल लगाइदिने। किन भन्दा अब यति सन्यासीहरूलाई अब काँचो कुरो दिएर त त्यो पकाएर खानु हुँदैन, अग्निलाई स्पर्श गर्दैनन्, त्यही भएर पक्वान्न पाकेका कुराहरू दिँदा पनि हुन्छ। अनि पुनः फेरि हात धोइदिनुपर्छ। तद् भैक्ष्य मेरुणा तुल्यम तज्जलम सागर। त्यो भिक्षा भनेको सुमेरु जस्तै बढेर जान्छ, त्यसरी सन्यासीको हातमा दिएको भिक्षा अनि त्यो जल समुद्र समान हुन्छ। त्यो बढ्दै बढ्दै सत्कृत्य भिक्षा भिक्षाम न प्रसिद्ध मानव गो प्रदान समम पुण्यमित्य भगवान यमः। त्यसरी जसले भिक्षुकलाई भिक्षा दिए यसरी श्रद्धापूर्वक जसले दिन्छ यो विधिले, त्यसले गो प्रदान समम गाईदान गरेकोलाई फल मिल्दछ। ततस भोजनम कुर्यात् प्राङमुखो मौनमास्थित, प्राङमुख पूर्वतिर फर्केर मौन भएर भोजनहरू गर्ने। प्रशस्तै शुद्ध पात्रे छ भुञ्ज्यात् अन्नकुत्सयन, अन्नलाई निन्दा नगरिकन शुद्ध पात्रमा यसरी ग्रहणहरू गर्नुपर्दछ। नैक भाषा समस्नीय श्वासानि निज निज भाजने, आफ्नो थाल होस्, आफ्नै होस्, आफ्नै आसन होस्, आफ्नो आसन बसेर आफ्नै थालमा प्रसन्न भएर यो ग्रहण गर्नुपर्दछ। एकवती भुङ्क्ते स्वकीय कांस्य भाजनै चत्वारि सुवर्धन्ते। अब काँसका थालमा कसैले भोजन गर्छ भने त्यसका चारवटा कुरा बढ्छन्, आयु, प्रज्ञा, यश र बलको वृद्धि हुन्छ। सत्यम त्वर्त्यति मन्त्रेण जलमादाय पाणिना परिशिष्ट भोक्तव्यम सघृतम व्यञ्जनान्वितम भनेर बताउँदै हुनुहुन्छ। दिनको भोजन गर्दाखेरि दिनमा हामीहरूले भोजन गर्दा सत्यम त्वर्ते त परिसिञ्चै हामी भनेर यसरी आचमन गर्ने। यदि सायङ्कालमा भोजन गरिएको छ भने ऋतम वा सत्येन परिसिञ्चयामि भनेर यसरी ऋतेन भनेर सत्येन होइन, यहाँ ऋतम ऋतेन परिसिञ्चयामि, ऋतम त्वर्तेन परिसिञ्चयामि भनेर यसरी हामीहरूले बेलुकाको आचमन गर्नुपर्दछ। सत्यम त्वर्तेत परिसिञ्चयामि भनेर मध्याह्नको भोजनमा यसरी आचमन गर्ने। भोजको भोजनात् किञ्चित् अन्नाग्र्यं आदैकं समुच्चरेत नमो भूपतये पूर्वं भुवनपतये नमः भूतानं पतये पश्चात् धर्माय च ततो बलिम, यसरी बलि विधान गर्ने त्यो विधान पनि छ हाम्रो पुरानो यो संस्कृतिमा। अब अहिले चाहिँ यो कम हुँदै आइरहेको छ, होइन दिएकै छ नि, पहिले नै भगवान्लाई अर्पण गरेकै छ नि भनेर यो अहिले हटेको छ। भगवान्लाई भोग लगाइन्छ, भगवान्लाई भोग लगाएर अनि यो बलि विधान पनि गर्नेछ। अब मन्दिरको जो प्रसाद हो, मन्दिरमा हामीहरूले मठ मन्दिरमा बसेर खान्छौँ भने त अब त्यहाँनिर यो बलि दिइराख्नु पर्दैन, त्यो बलि प्रथा हुँदैन। तर घर गृहस्थीहरूमा जो वैष्णव गृहस्थी छन् भने अब त्यहाँ त भगवान्लाई नै भोग लगाएको हुन्छ, त्यहाँ त अन्य प्राणीहरू पनि आसेपासे हुन्छन्, त्यो आसेपासेलाई त दिएको हुँदैन। मन्दिरमा चाहिँ आसेपासेलाई पनि हरेक कुना कुनामा त्यहाँ पानी तुरुक्क हाल्दै यसरी प्रसाद छर्दै दिव्य देशहरूमा हजुरहरूले देख्नुभएको होला, त्यो बलिविधान भनिन्छ त्यसलाई। त्यसो हुनाले मन्दिरमा भोजन गर्दा चाहिँ त्यो केही आवश्यक छैन, त्यो अन्यलाई दिइरहनु पर्दैन। त घर गृहस्थीहरूले चाहिँ यसरी बलि दिँदा पनि हुन्छ, यो राम्रो हो, नराम्रो होइन। तर कतिले भन्छन् वैष्णवले त्यसो गर्नु हुँदैन, त्यो त अवैष्णवका लागि हो, वैष्णवका लागि त विधानै होइन, भगवान्लाई भोग लगाएको प्रसाद पो त त्यो त्यसरी फ्याँक्नुहुन्छ भनेर कतिले त्यो कार्यको निन्दा गरेको पनि देखिन्छ। त्यो त्यसरी निन्दा गरिहाल्ने खालको कार्य होइन। त्यो भगवान्को प्रसादको अधिकार सबै प्राणी मात्रलाई छ, हामीहरूलाई त भगवान्को प्रसादको अधिकार छ। त्यो निन्दा गरेको होइन, त्यो बलि अर्पण गरेको। भगवान्को प्रसाद जसरी हामीहरूलाई प्रिय छ त्यस्तै अन्य जीव जन्तु पनि त्यो प्रसाद पायो भने तिनीहरूको पनि उद्धार हुन्छ, तिनीहरूको पनि कल्याण हुन्छ भनेर त्यसरी अप्सानी हाल्ने भनेर हाम्रो नेपाली चलन, नेपाली यो संस्कृति हाम्रा ऋषिहरूले जो बताएको हो, यो गृहस्थीका लागि विशेष। मठ मन्दिरमा प्रतिष्ठित प्राण प्रतिष्ठा भएका या आगम विधिले आराधना गर्ने मन्दिरमा चाहिँ त्यसरी छरिराख्नु पर्दैन, अर्पण गरिराख्नु पर्दैन। ती अलरेडी पहिले नै त्यो बलिविधान गरेर आएको प्रसाद हुन्छ। भगवान्लाई भोग लगाएको पनि त होइन, भगवान्लाई भोग लगाएर ती सबैलाई दिएर सबैलाई खुसी पारेर अनि ल्याएको त्यो प्रसाद हुन्छ र त्यो ग्रहण गरिन्छ। त्यहाँनिर केही गर्नु परेन, आचमन गरेर जगन्नाथाय मङ्गलम भनेर सुरु गर्दा हुन्छ भने, तर गृहस्थीले घरमा चाहिँ भगवान्लाई भोग लगाएर अनि त्यसरी त्यसरी अन्य जो आवश्यक इच्छुकहरू छन्, जो बसेका छन्, केही पाहुनाका लागि हुन्छन् नि त्यस्ता कोही, तिनीहरूका लागि पनि यसरी छुट्याउनु पर्दछ। त यो नराम्रो छुट्याउनेले गरेको पनि ठिकै छ, कसैले छुट्याउँदैनन् भने अब के भन्ने, तिनीहरूलाई भन्न सकिँदैन, किनभने हामीहरूलाई त यसरी भन्नु नै भएको छैन, गुरुले पर्दैन, यसरी अप्सानी हाल्नु हुँदैन, त्यो अन्नको निन्दा हो, भगवान्को प्रसादको निन्दा हो भनेर कसैले भन्नुहुन्छ भने अब गुरुले के सिकाउनु भएको थियो त्यही अनुसार गर्ने आफ्ना गुरुले, होइन भने शास्त्रको मर्यादा अनुसार चाहिँ यो गृहस्थीले गर्दा घरमा यो बलि दिनुपर्दछ। यो गाईलाई पालेका गाईलाई, गौलाई गोग्रास छुट्याउनु पर्दछ। मन्दिरहरूमा त त्यो छुट्याएको हुन्छ, पहिले नै दिएको हुन्छ। अनि घर गृहस्थीमा त्यो बिर्सिनु होइन, त्यो छुट्याउँदा पनि हुन्छ। अब यी आचार विचारका कुरा हुन् र सकेसम्म पालन गरेको राम्रो भनेर यहाँबाट यहाँ सिकाउँदै हुनुहुन्छ। त पहिले एक भाग अलिकति लिएर भूपतये नमः भन्ने, अनि भुवनपतये नमः भन्ने, अनि भूतानां पतये नमः, धर्माय नमः, क्षेत्रगुप्ताय नमः, भूतेभ्यो नमः भनेर यसरी अलग अलग अक्षवश भनेर यसरी दिने है। क्षेत्र भूतेभ्यो इदम उच्चरेत यत्र कचन संस्थानं क्षत्रिषु भवतात्मनं भूतानं अन्तर्गत इदमस्तु यथा सुखम। केही तिमीहरू केही यहाँ आसेपासे छौ भने भगवानको प्रसाद लिएर तिमीहरूको पनि उद्धार होस्, तिमीहरूले पनि सुख पाउनु, सुखी हुनु, प्रसन्न हुनु, तिमीहरूका लागि अक्षय होस् भनेर यसरी प्रदान गर्ने। प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा भनेर घिउमा चोबेर घृतप्लुतम प्रणवम पूर्वोच्चार्यम ओम प्राणाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम समानाय स्वाहा भनेर घिउमा चोबेर घृतप्लुतम पञ्चकृत्व ग्रसित अन्नम जिवाय नततम सयत जिउरामा राखेर स्वाट स्वाट मिल्ने, यो हवन गरे जस्तै हो। त्यही भएर यो हवन यो ग्रहण गर्नु, अन्न ग्रहण पनि हवन। त्यही भएर यो नचबाइकन, दाँतले नथिचिकन नचबाइकन जिब्रामा राखेर 5 गाँस, ठुल्ठुलोसित धेरै खायो भने त अड्किन्छ होला, त्यही भएर थोरै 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 राखेर नचबाइकन 5 गाँस लिने घिउमा चुबेर भनेर यहाँ बताउँदै हुनुहुन्छ। उच्चारण गर्दै नचबाइकन 5 पल्ट हामीहरूले जिह्वाय न त तम सयत भन्दै हुनुहुन्छ। ततस्स तन्मना भूत्वा भुञ्जेत मधुरम पुरः, अनि त्यसपछि मौन भएर हामीहरूले अन्न ग्रहण गर्नुपर्दछ। अब चाहिँ त्यस पछाडि 5 गाँस मिलिसकेपछि अनि चपाएर खाने, मजाले जति चबाउन सक्यो त्यति मजाले चबाएर दाँतले मङ्गरा त्यसैका लागि हो। प्रसाद ननिली नचपाइकन स्वाट स्वाट निलो भने पेटलाई फेरि धेरै कसरत गर्नुपर्छ, त्यसलाई फेरि धुलो पार्नुपर्छ। अनि मुखैमा धुलो पारेर त्यो र्यालले युक्त हामीहरूले त्यो ग्रहण गऱ्यौँ भने हाम्रो स्वास्थ्य पनि ठिक हुन्छ। र यहाँ भन्दै हुनुहुन्छ कसरी भोजन गर्ने भन्दा मिठो कुरो छ भने पहिले नै खाने। अब कोष्टी छ, खिचडी छ, खिर छ भने कसैको बानी हुन्छ पहिले नमिठो नमिठो खाने, अन्तिममा मिठो खाएर उठ्ने बानी हुन्छ। तर त्यो स्वास्थ्यका लागि अति हानिकारक हुन्छ। त्यो स्वास्थ्य ठिक गर्ने हो भने, त्यो शास्त्रअनुसार भोजन ग्रहण गर्ने हो भने शास्त्रले के भन्छ भन्दा ततस्थ तनुत भुञ्जित मधुरम पुरा, पहिले मिठो कुरा खाने, गुलियो कुरा हो, गुलियो कुरा पहिले ग्रहण गर्ने, अनि बिचमा पहिले गुलियो खाने, बिचमा नुनिलो अमिलो खाने, अनि अन्तिममा टर्रो तितो कुराहरू अन्तिममा खाएर उठ्ने। त्यसले गर्दा यो हाम्रो स्वास्थ्य ठिक हुन्छ। खानेकुराको पनि विधान हामी प्राय गरी के गर्छौँ भन्दा मिठो कुरो अन्तिममा खान्छौँ, पहिले नमिठो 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 खायो अनि अन्तिममा मिठो खाएर उठ्दछौँ। तर त्यो होइन, भोजन गर्दा पहिले गुलियो कुराहरू, खिरहरू, हलुवाहरू, ढकनेहरू पहिले खाने, त्यस पछाडि नुनिलो खाने, अनि त्यस पछाडि तितो टर्रो खानु पर्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। अनि प्राग दर्भम पुरुषोस्नियात मध्ये तो कठिनासनम, त पहिले गिलो कुराहरू खाने, पहिले गिलो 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 खाने, त्यस पछाडि अलिक साह्रो साह्रो अलि कठिन कठिन कठोर खालको खाने, अनि फेरि अन्तिममा फेरि पुनर्द्रवासी आरोग्यम हुन्छ, त्यो फेरि अन्तिममा गिलो कुराहरू खाने, त्यसले आरोग्यले छोडेर जाँदैन, कहिले रोग लाग्दैन, आरोग्यता रहिरहन्छ। अष्टौग्रास निर्भक्ष्या, मुनिहरूले 8 गाँस भोजन गर्ने, षोडशा अरण्यवासिन जो वानप्रस्थ आश्रममा छन् तिनीहरूले 16 गाँस ग्रहण गर्ने, द्वात्रिंशत् गृहस्थस्य, गृहस्थले 32 गाँसभन्दा धेरै नखाने, गनी गनी यो पनि एउटा तपस्या हो, तपस्या हो। अष्टौग्रास निर्भक्ष्या जो 75 वर्षदेखि माथिका छन् अथवा जो सन्यास आश्रममा छन्, सन्यासीहरूले 8 गाँसभन्दा नखाने। अब 20-25 वर्षको मान्छे सन्यासी भएको छ भने त्यसलाई 8 गाँसले त पुग्दैन, त्यसले धेरै कार्य गर्नु छ। त्यही भएर जो हाम्रो यो प्राकृतिक नियमअनुसार बताउँदै हुनुहुन्छ, किन भन्दा सन्यास आश्रम भनेको 75देखि माथिको हो। अब 75 वर्ष कटेको मान्छेले 8 गाँस खानु त्यो पनि उसका लागि ठिकै हो, त्यो नि धेरै नै हो। अष्टौग्रास निर्भक्ष्य षोडश अरण्यवासीन, जो जङ्गलमा बस्ने जो वानप्रस्थ आश्रममा 16 गाँस र गृहस्थले 32 गाँस र ब्रह्मचारीले त्वमितम ब्रह्मचारी जति खाए पनि हुन्छ। पाका बेलामा 2 थाल खाँदा पनि भयो, नपाका बेलामा 2 दिनसम्म भोकै बस्दा पनि। ब्रह्मचारीले यति उति भन्ने छैन, भेटेको बेलामा खान्छ, नभेटेको बेलामा चुपचाप बस्दा हुन्छ, जति खाँदा पनि हुन्छ, यति गाँस त्यति गाँस भन्ने छैन। नाद्यशास्त्र विरुद्धम तु भक्ष्यभोज्यादिकं बुध अभोज्यम आहारम शुष्कम परिशुद्धम तथा शास्त्र अनुसार नै यो खानपानको विधानहरू खानु हुँदैन, शास्त्र विरुद्धको भोजनहरू ग्रहण गर्नु हुँदैन। विद्वान व्यक्तिले, जो विद्वान छन्, पढे लेखेका छन् भने यो शास्त्र विरुद्ध जो भक्ष्य भोज्य नखाने कुराहरू भनेर बताए निषेध गरेका वस्तुहरू खानु हुँदैन, सुक्खा वस्तुहरू खानु हुँदैन, यो बासी कुराहरू परिशुद्ध भनेको बासी सडेगलेका कुराहरू खानु हुँदैन, जसलाई अभोज्य भनेर बताएका छन्। भक्ष्य अभोज्य आदिकम बुध अभोज्य भोजनहरू ग्रहण गर्नु हुँदैन शास्त्र विरुद्ध। शास्त्रले नखा भनेको खानु हुँदैन, खा भनेको हामीहरूले भोजन गर्ने हो। सर्वम अशेषम स्नेहात् पायसवर्जितम अङ्ग्राङ्गुलीषु जसेष निधाय भोजन उत्तरम। यसरी भोजन गरिसकेपछि र अञ्जलीमा जल भरेर यसो लिने र सबै चाटीचुटी गृहस्थीहरूले त्यो सबै भाँडै त्यो थाल चाटेर खानु हुँदैन। सर्वम शेषमा सर्वम सशेषम स्नेयात् घृत पायस वर्जितम। पायस भनेको खिर, खिर खाँदा चाहिँ छोड्नु हुँदैन, चाटीचुटी खानु पर्दछ। र घिउ खाँदा पनि घिउ पनि छोड्नु हुँदैन, घिउ कुनै पनि हालतमा घिउ छोड्नु हुँदैन। थालमा घिउमा मुछेर प्रसाद छोड्यो भने कस्तो ठुलो दोष बताएको छ शास्त्रमा। त्यो घिउमा मुछेर छोड्नु हुँदैन, बरु अलिकति अन्य नै छोड्दाखेरि हुन्छ, तर घिउ हालेको चाहिँ खानुपर्छ, खिर छोड्नु हुँदैन। खिरलाई त्यागो भने, खाँदाखेरि खिर छोडेर उठ्यो भने, घिउ छोडेर उठ्यो भने धेरै धेरै ठुलो पाप बताएको छ। घिउ र खिरलाई चाहिँ चाटीचुटी खानु पर्दछ, अन्य प्रसाद फेरि चाटीचुटी खानु हुँदैन, अलिकति राख्नु नै पर्दछ गृहस्थीले। जो गृहस्थ अरूले खाँदा भयो, गृहस्थीका लागि चाहिँ अलिकति राखेर त्यो अलिक आचमन गरेर औँलाका फागमा केही शेषहरू त्यहाँ अगाडि झार्ने त्यही ठाउँमा, र त्यो हातको तुरुक्क जल पनि त्यसमा खाइसकेर त्यो पनि दिनुपर्दछ। त्यो कसका लागि भन्दा यो मन्त्र पढ्दै रौरवे निलय यो अरबौँ अरबौँ खरबौँ है देखि ती र नरकमा आएर बसेका, त्यो पिपै पिपको तहमा डुबेका तिमीहरूको पनि कल्याण होस्, यो मैले दिँदैछु, तिमीहरूले यो ग्रहण गर है। अर्तिकानुमोदकम दत्तमक्षमवतिष्ठतो हो, तिमीहरूले यो प्राप्त गर भनेर त्यसरी अर्पण गर्नुपर्दछ। निशिच्यानेन मन्त्रेण कुर्यात् दन्त विशोधनम, र यसरी अर्पण गरेर त्यो थाललाई अलिकति चिसे हातले त्यो थाललाई अगाडि सारे जुरुक्क उठ्ने, जाने, गएर जलाशयमा बस्ने, टुक्रुक्क बसेर अनि त्यहाँ माटले हात शुद्धि गर्ने, माटोले हात शुद्धि गरेर 16 चोटि कुल्ला गर्ने, यो दाँतहरू शुद्धि गर्ने र चिसे हातले यो अगस्त्य कुम्भकर्ण शनि कुम्भकर्णम च शनिम च बडवानलम आहार परिपाकार्थम स्मरेत भीमम च पञ्चमम, यी पाँचजनालाई स्मरण गर्दै गर्दै यो हात यसरी घुमाउनुपर्छ खाएको पेटमा। हातापी को को भन्दा अगस्त्य, कुम्भकर्ण, शनि, होइन बडवानल भनेको यो समुद्रभित्रको अग्नि र भीम, यसरी यसरी यी पाँचजनालाई सम्झेपछि अपाच्य हुँदैन, पच्छ, जे खाए पनि पच्दछ भनेर बताउनुहुन्छ। आतापी मारेको होइन वातापी निपातित, जसले आतापी वातापीलाई नि समाप्त पार्नुभयो, समुद्रलाई नि पिउनुभयो, त्यस्ता अगस्त्य, यो अगस्त्य पनि हजुरले मेरो पेट ठिक गर्नुहोस्, मेरो पाचन प्रणाली ठिक भएर जाओस् भनेर त्यो हात घुमाउनु पर्दछ। ततः श्रीकृष्ण देवस्य कुर्वेत स्मरण मुदा भूयोप्याचनं कर्तव्यम ततस्ताम्बुल भक्षणम भनेर यसरी आचमन गरेर भगवान श्रीकृष्णलाई स्मरण गर्दै गर्दै आचमन गरेर ताम्बुल आदि भक्षण गर्ने। भुक्त भविष्य परम ताम्बुल आदिहरू भक्षण गरेर भगवान बसेर कुल्लाचुल्ला गरेर आउने र भगवान श्रीकृष्णको चिन्तन गर्ने, सशास्त्रहरू चिन्तन गर्ने, हेर्ने अथवा सुन्ने, सुनाउने। सर्वदा वृत्तिहीन विमुहूर्तम स्वस्थ मानस धर्मिजाने जसमा तेजे त अलिकति सुन्यो भने पनि सारा पापहरू नाश हुन्छन्। श्रुत्वा निवर्तते मोह श्रुत ज्ञानमृतम लभेत, यो सुनेरै मोह नाश हुन्छ, सुनेरै ज्ञान प्राप्त हुन्छ। नीचोपि श्रवणे नाश, नीच व्यक्ति भने श्रवण गरेरै श्रेष्ठ हुन्छन्, उत्तम हुन्छन्। श्रेष्ठोपि नीचतम याति रहित श्रवणेन सह, जसले श्रवण गर्दैन, सत्सङ्ग सुन्दैन, गुरुका मुखबाट दिव्य वाणीहरू श्रवण गर्दैन भने त्यो श्रेष्ठ हुँदाहुँदै पनि नीच भएर त्यो पतित भएर जान्छ। व्यवहारम तत कुर्यात् बहिर्गत्वा यथा सुखं श्रीकृष्णं जायत सर्वसिद्धि प्रदायकम, सर्वसिद्धिलाई प्रदान गर्ने भगवान श्रीकृष्णको ध्यान गर्नुपर्दछ। सूर्यास्त भइसकेपछि अनि तीर्थगत्वा अथवा गृहम, घरमा अथवा तीर्थमा गएर सायं सन्ध्या गर्नुपर्दछ। जो प्रमादात् न कुर्वेत सायं सन्ध्या द्विजाधमा, त्यो ब्राह्मण अधम जसले सायं सन्ध्या गर्दैन त्यसलाई गोपद अवाप्नोति, गाईमा गौ हत्या गरेको पाप लाग्दछ र मरेपछि रौरव नरकमा जान्छ। कदाचित कालकोतिष्ठ सङ्कटे वा पतिस्थित, कुनै सङ्कटकाल आयो, कुनै यात्रामा बाटोमा छ भने हानि सिद्धार्थ प्रकुर्वेत सायं सन्ध्या द्विजतम, राति नै भए पनि त्यो सायं सन्ध्या गर्दछन् ब्राह्मणहरूले। यस त्रिसन्ध्यम उपासित ब्राह्मण, जसले श्रद्धाले युक्त भएर त्रिसन्ध्या जसले गर्दछ, तत्तेजो वर्धते अत्यन्तम घृतने भूतासनम, जसरी घी आगामा घिउ हाल्दा त्यो अग्नि बढेर जान्छ, त्यस्तै त्रिकाल सन्ध्या गर्ने व्यक्तिको पनि तेज बढेर जान्छ। सादित्य पश्चिमम सन्ध्या अर्धम अतीत भास्करम, यो सूर्य अन्तिममा गइसकेपछि सूर्य अस्त हुने बेलामा प्राणासायम सम्प्रोक्षण मन्त्रणा सायमग्नि समे त्यक्त्वा प्रातः सूर्य पिबेत ब्राह्मोपविष्ट भागत सुसमाहित प्रणव्यारित युक्तम गायत्री जपेत ततः। यसरी प्रणवले युक्त गायत्रीहरू जप्नु पर्दछ। सूर्य उपस्थानहरू गर्नुपर्छ। यो सन्ध्या विधिको यहाँ बारेमा बताउँदै हुनुहुन्छ। सायं प्रातः वैश्वदेव कर्तव्य कर्म च अनस्नतापि सततम अन्यथा किल्बिष भवेत। बिहान बेलुकै जो यो बलि वैश्वदेवहरू गर्नुपर्छ। बलि वैश्वदेव नगरिकन बलि कर्म चाहिँ गर्नै पर्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। सायं प्रातः वैश्वदेव कर्तव्य बलि कर्म छ, यो कर्तव्यकै रूपमा यहाँ विधान बताउँदै हुनुहुन्छ। यदि त्यसले गर्दैन भने अनस्नतापि सततम अन्यथा किल्बिष भवेत्। बलि वैश्वदेव नगरिकन कसैले खान्छ भने त्यो पापी हो भनेर बताउँदै हुनुहुन्छ। कृतपादे शौचस्तुभुक्त सायं तत्त्व गृही, र बेलुकाको खाना खाइसकेपछि के गर्ने गृहस्थीले भन्दा गच्छेत् संयम ततो उपदानं समन्वितः भनेर बताउँदै हुनुहुन्छ। ओछ्यानमा जाने र शयन गर्ने, बेलुकाको भोजन गरिसकेपछि हात पाउ धोएर शुद्ध भएर पवित्र भएर शयन गर्नु पर्दछ। अपवित्र भएर शयन गर्यौँ भने सपनाहरू नराम्राहरू देखिन्छ। राति पनि प्रसाद पाइसकेपछि शुद्ध भएर हात पाउ धोएर कुल्लासुल्ला गरेर भगवानको नाम जप्दै जप्दै भगवानको नाम लिँदै लिँदै शयन मुद्रामा प्रवेश गर्नुपर्दछ। स्वगृह आफ्ना घरमा पूर्व सिरानी पारेर सुत्नु, ससुरालीमा दक्षिणको सिरानी राखेर सुत्नु र प्रवासमा भनेको यात्रामा बाहिर हुँदा पश्चिमतिर शिर गरेर सुत्नु र उत्तरतिर चाहिँ कहिले पनि शिर नराख्नु। रात्रि सुक्तम, रात्रि सुक्तहरू वेदका मन्त्रहरू यसो चिन्तन गर्दै गर्दै नमस्कृत्य प्रेम विष्णु समाधिस्थ सुपन्यासी भगवान विष्णुलाई चिन्तन गर्दै गर्दै अथवा देवांश सुखसायिनी देवहरूको चिन्तन गर्दै रात्रि सुक्त जप्दै सुखसाई देवहरूलाई चिन्तन गर्दै भगवान विष्णुलाई ध्यान गर्दै गर्दै सुत्नुपर्दछ। यी सुखसाई यी मुनिहरू को को हुन् भन्दा, यी देवताहरू को हुन् भन्दा अगस्त्य, माधव शैव, मुचुकुन्द महाबल, कपिलो मुनि आस्तिक, पञ्चेते सुखसाई नै पाँच। अगस्त्य, माधव, मुचुकुन्द, कपिल र आस्तिक नाम गरेका यी पाँच सुखसायिन मुनिहरू हुन्। तिनीहरूको नाम लिँदै लिँदै यहाँहरूलाई चिन्तन गर्दै गर्दै शयन गर्नुपर्छ। र माङ्गलिक पूर्ण कुम्भ शिरमा एउटा घडा जर भरेर राख्नुपर्छ। र वैदिक गारुडै मन्त्र ही गरुड मन्त्रहरू वैदिक मन्त्रहरू पढेर रक्षा जसरी भगवान्लाई शयन गराइन्छ र श्लोक पाठ गर्दै त्यस्तै सुदर्शन मन्त्रहरू अनुसन्धान गर्दै त्यहाँ शयन गर्नुपर्दछ भनेर बताउनुहुन्छ। ऋतुकालाभिगामी स्यात् स्वधर्मनिरत सदा परवर्जं व्रजेन तत्परिकाम्यः। त्यहाँ गृहस्थीका लागि यही कुराहरू बताउँदै हुनुहुन्छ। जो गृहस्थले आफ्नो गृहस्थ धर्मलाई पालन गर्नु नै पर्दछ। एतत् सर्वमशेषेण कृतजातं दिने दिने कर्तव्यं गृहे सम्यक गृहस्थाश्रम लक्षण, गृहस्थाश्रमको लक्षण भनेर यसरी बताइएको छ। विशेष गरी अहिंसा सत्यवचनम, अहिंसा हिंसा नगर्नु, सत्य बोल्नु, सर्वभूतानुकम्पनम सबै प्राणीको हित गर्नु, समदान यथाशक्ति गार्हस्थ्य धर्म उच्यते। गृहस्थीको विशेष धर्म यहाँ के हो भन्दा पाँचवटा कुरामा यहाँ जोड दिएर भन्दै हुनुहुन्छ। अहिंसा, कसैको पनि हिंसा नगर्नु, सत्य वचनम भनेको साँचो बोल्नु, सर्वभूतानुकम्पनम भनेको सबै जो प्राणीहरू छन् ती प्राणीहरूप्रति दया हुनु, सम भनेको शान्त हुनु, मनमा मन शान्त हुनु, दान भनेको यथाशक्ति दान आदि गर्नुपर्दछ। यो गृहस्थीको यो परम धर्म हो। परदारेषु संसर्गो धर्म स्त्री परिरक्षण अदत्ता दान विरमो हो मधुमांस विवर्जनम। अर्काकी स्त्रीहरूलाई स्पर्शै नगर्नु, आफ्नै धर्म जो धर्म स्त्री परिरक्षण, आफ्नो धर्म पत्नीको रक्षा गर्नु, अदत्ता दान विरमो हो, अदत्ता नदिकन नलिनु, अर्काको वस्तु कसैले नदिकन नलिनु, त्यो चोरी नगर्नु र दान विरमो दान गर्नु, दान दान नदिएको वस्तु नलिनु है। अदत्ता अदान विरम हो, कसैले दान दिएको छैन भने त्यो वस्तु नलिनु, जसले दान दिएको त्यही मात्र लिने गर्नु, अर्काले दान नदिएको नलिनु। मधुमांस विवर्जनम भनेको मधु भनेको रक्सीहरू, मांस मदिराहरू यो ग्रहण नगर्नु। यसो पञ्चविध धर्म बहुशाखा सुखदायी, पाँच प्रकारका जो धर्म अगाडि पनि पाँचवटा बताइयो। परदारेशो संसर्गो, अर्काको स्त्रीलाई स्पर्श नगर्ने, आफ्नी पत्नीको रक्षा गर्ने, 1 2 भयो। अदत्त दान विरम नदिकन नलिने, अनि मधुमांस विवर्जनम यीहरू अगाडिका यी अहिंसा सत्यवचनम सर्वभूतानुकम्पिनम सम्बोधानम यथा शक्य गारस्थ धर्मोच्यते। गृहस्थीका पाँचवटा धर्मका धेरै शाखा प्रतिशाखा भेदहरू धेरै हुन्छन्, जति सकिन्छ त्यति पालन गर्ने। यसो पञ्चविध धर्म बहुशाखा सुखोदय देहिर भी देह परमैः कर्तव्य देह सम्भव भनेर यहाँ बताउनुहुन्छ। यहाँ भगवान्ले यो धेरै हाँगाले बहुशाखा धेरैवटा शाखाले युक्त भएको छ। यी पाँच प्रकारको जो हामीले धारण गर्नुपर्ने नियम हो, यसलाई हामीले स्वीकार्यौँ भने सधैँ सुख हामीहरूले पाइ नै रहन्छौँ। र देहेर्वि देह परमैः कर्तव्य देह सम्भव, र देहलाई नै जो सर्वोपरि मान्ने जो व्यक्तिहरू छन् तिनीहरूले त यो परित्याग गर्नु नै होइन। भगवान नारायणले भन्दै हुनुहुन्छ, अशेष वेदोदित सच्चरित्रम एतत् गृहस्थाश्रम लक्षणं हि उक्तं समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक। जो अशेष वेदोचित सच्चरित्रम सबै वेदहरूमा यो वर्णन गरिएको यो उत्तम चरित्र नै गृहस्थाश्रम लक्षणम हि यो गृहस्थाश्रमको लक्षण हो। हे मुने भनेर भन्दै हुनुहुन्छ, हे नारद, उक्तम समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक, मैले लोकहितका लागि मनुष्यहरूको कल्याणका लागि लोकहिताय सम्यक मैले बताएँ, अरू तिमीलाई के सुन्ने इच्छा छ भनेर समास विधिले उत्तम समासेन च लक्षण, समास विधिले र लाक्षणिक विधिले मैले यो कुराहरू बताएँ लक्षणसहित। अरू तिमीलाई के सुन्ने इच्छा छ लोकहितका लागि, यो सबै वेदमा बताएको यिनी कुराहरू हुन्, सारा वेदादि शास्त्रहरूमा मैले तिमीलाई बताएँ भनेर नारदलाई भगवानले बताउँदै छ। आजको कथालाई पुरुषोत्तम मास महात्म्यलाई हामीले विश्राम गऱ्यौँ। यो 29, 28 र 29 दुई अध्याय हो। अब 30 र 31 हामी भोलिको सत्रमा भोलि 3-4 बजे यतिको बिहान हामी श्रवण गर्नेछौँ। हजुरहरूलाई भोलि बिहान हामी पुरुषोत्तम मास महात्म्यबाट हामी विश्राम लिन्छौँ र भोलि रोज सकभर हाम्रो भोलि बिहानको त्यहाँको बेलुका को जो भागवत हो, हामी भागवतमा रहेका छौँ, 21 अध्याय अलिकति सुरु गरेका छौँ र भोलि र पर्सि दुई दिनमा त्यो 21 अध्याय पनि हामी पुरा गर्नेछौँ। र भोलि यो पुरुषोत्तम मास दिनमा त्यहाँको बिहान पुरा हुन्छ, बेलुकाबाट भागवत पनि हामी श्रवण गर्नेछौँ र भोलि र पर्सिमा भागवत पनि 21 अध्यायलाई सकेर हामी केही दिन बद्रीनाथ भगवानको दर्शन गरौँ भन्ने इच्छा छ। यो पुरुषोत्तम महिनामा भगवान बद्रीनाथको दर्शन गरेर बद्री विशाल भगवान नरनारायणलाई साष्टाङ्ग गरेर आउने इच्छा छ। त्यही भएर यो केही दिन पछाडि हामी बद्रीनाथ भगवानको दर्शन गरेर आएपछि फेरि हाम्रो यो श्रीमद् भागवत पुरा नै हुनेछ। त्यस पछाडि चाहिँ कतै पनि कहिँदैन, आरम्भ हुनेछ। हामी वासुदेव स्वामीसँग सल्लाह गरेर फेरि सुरु गर्नेछौँ भन्दै आजको यो कथा सत्रलाई भगवान पुरुषोत्तमका श्री चरणारविन्दमा, हाम्रा आचार्य पूर्वाचार्यका श्री चरणारविन्दमा यो वाणी समर्पण गर्दै आजको कथालाई विश्राम गरौँ। सबैमा जय श्रीमन्नारायण। भक्तवत्सल भगवानको जय होस्।
जय।
श्री भाष्यकार रामानुज स्वामी महाराजको जय होस्।
जय।
श्री जगद्गुरु योगीराज स्वामी महाराजको पुरुषोत्तम भगवानको समस्त भागवत वृन्दको
जय। जय। जय।
जय श्रीमन्नारायण। सबै जय
जय जय श्रीमन्नारायण। जय जय।
जय
जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
श्री।